अब दलाई लामाको सायद यो जीवनमा उहाँ फेरि आफ्नो के अरे जन्मेको ठाउँ होइन तिब्बतमा उहाँ ल्हासा। अब ल्हासामा तपाईँ जानुभयो भने उहाँका चाहिँ 12वटा 11वटा त उहाँका चाहिँ पार्थिव शरीर अहिले पनि उहाँको ल्हासाको दरबारमा चाहिँ चाइनिजहरूले चाहिँ प्रिजर्भ गरेर राखिदिएको छ। पहिचानको बारेमा दायाँ बायाँ गरेर यो कसैले मागेर दिएको होइन, यो आन्दोलनले स्थापित गरेको अधिकार हो। अनि उसले के भन्यो लास्टमा पार्लिमेन्ट्री ल्याङ्ग्वेजमा, त्यो अहिले भुरे टाकुरे मान्नेले जस्तो होइन कि पार्लिमेन्ट्री ल्याङ्ग्वेजमा यो आन्दोलनले स्थापित गरेको अधिकार हो, यसलाई छुने कोसिस नगर्नु, यो मेरो अनुरोध होइन, चेतावनी हो। सङ्घीयता चलाइहेर, धर्मनिरपेक्षतालाई चलाइहेर देश कुन भड्खालोमा जान्छ त्यो बुझ्नु पर्यो नि। बहुमत छ भन्दैमा रगतले कोरेको इतिहासलाई अन्यथा गर्न खोज्यो भने त्यस्तोको त्यो रगत फेरि उम्लन सक्छ। म पनि यो आजको अन्तर्वार्ता चुनौती दिन चाहन्छु, रवि लामिछानेलाई म चुनौती दिन चाहन्छु। पीडा बोध हुन
हर्क साम्पाङले जसरी आफूलाई प्रतिपक्षको रूपमा चाहिँ उभ्याइरहनु भएको छ होइन, यो उहाँको भूमिका कतै न कतै सायद अब हाम्रो पुस्ताको हाम्रो एज समूहको भएको भएर मलाई त ठिकै लाग्छ होइन, तर मान्छेहरूले फेरि पनि अलिक बढी नै बोल्या हो कि भन्ने पनि भन्छन् क्या भन्नेहरूले।
प्रतिपक्ष काम के त बोल्ने हो, त्यहाँ पिट्ने कुरा त भएन। के खन्द्र सुनारले जस्तो चाहिँ जुत्ता बोकेर जानु पर्यो, ल तँलाई आइज म तेरो दाँत बाङ्ग्रा साँग्रा झारिदिन्छु,
झन्डै झन्डै सत्तापक्षले पो कुटे सिङ्गल सिङ्गल भिडो भन्ने सम्म क्या होइन, सिङ्गल सिङ्गल भिडो सम्म।
सिङ्गल भिडो त्यस्तो भन्नु भएन। प्रतिपक्षको मतलब पार्लिमेन्ट्री चाहिँ के अरे उसमा चाहिँ।
दाइ नमस्कार, तसिदालाई आराम हुनुहुन्छ नि तपाईँ?
नमस्ते, हजुर आराम, हजुर हजुर।
आज यो अनौपचारिक जस्तै कुरा गरौँ भनेर या खास हामीले यो रिसेन्ट इस्युहरूमा बोल्ने त गर्छौँ, तर आज चाहिँ तपाईँसँग अलिकति फरक तरिकाले केही कुरा गरौँ भनेर क्या दाइ, किनभने तपाईँहरू जस्ता एउटा मूर्धन्य व्यक्तित्वहरू जसलाई चाहिँ हाम्रो समाजले इतिहासको रूपमा पनि हेर्नुपर्छ होला, जिउँदो किताबको रूपमा पनि हेर्नुपर्छ होला भनेर तपाईँसँग कुरा गर्ने चाहिँ एउटा जमर्को गर्दैछु। आज तपाईँको नखोलिएका कथाहरू अलिकति सुनौँ न त हाम्रा दर्शकहरू, किनकि हाम्रा दर्शकहरू 13देखि 40, 45, 65सम्मको हुनुहुन्छ, जसलाई चाहिँ तपाईँको कुराहरू कतै न कतै किताब जस्तै पनि लाग्न सक्छ क्या। तपाईँको जन्म कहाँ भयो दाइ?
मेरो जन्म चाहिँ वर्तमान प्रस्तावित शेर्पालुङ, शेर्पालुङको चाहिँ नै राजधानी सोलुखुम्बु जिल्ला, त्यसको चाहिँ गोराखानी गाउँ भन्ने एउटा चाहिँ नि पुरानो ऐतिहासिक गाउँ छ, त्यो गाउँमा चाहिँ मेरो जन्म भएको।
हजुर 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 हजुर। अहिले चाहिँ के भन्छ त्यसलाई, के
त्यसलाई चाहिँ अहिले सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर, हजुर।
दुधकुण्डा नगरपालिका। हजुर, कति सालमा? कति सालमा?
अब म जन्मेको सायद अब मेरो त्यो बुद्धिस्ट परम्परा त पात्र अनुसार अथवा चाहिँ नि अब घोडा वर्ष हो, त्यसले गर्ने भने त म त झन्डै झन्डै 72 वर्षको हुन्छु, तर मेरो नागरिकतामा वैधानिक चाहिँ जन्ममिति 2013 सालको छ।
ए हजुर, 13 सालको भनेपछि तपाईँ त अहिले त 13 साल भनेपछि अझै तपाईँ 70 वर्ष एराउन्ड मात्रै हुँदै हुनुहुन्छ।
हजुर, 13 साल 83 भन्छ 70, अब चाहिँ अहिले चाहिँ 70 पुग्यो।
70 एराउन्ड हुनुहुन्छ होइन तपाईँको, किनकि आधिकारिकता त फेरि पनि तपाईँले भनेको भन्दा पनि नागरिकतामा चाहिँ त्यही नै होला जसले चाहिँ तपाईँलाई प्रमाणित गर्यो।
हजुर, भन्यो नागरिकता नै हो, नागरिकता नै हो। हजुर
एकचोटि तपाईँको बाल्यकालतिर फर्केर जाउँ न दाइ, त्यो समय आजभन्दा 70 वर्ष अगाडिको कुराहरू कस्ता थिए होइन, तपाईँले के के भोग्नुभयो, जीवन के थियो, कसरी चाहिँ जीवन चलाउनुहुन्थ्यो तपाईँहरूले, बाल्यकाल कसरी बित्यो है अलिकति।
हजुर। बाल्यकाल मेरो अलिकति दुःखदायी नै थियो, किन भन्दाखेरि हुन त मेरो बुवा गाउँको चाहिँ एउटा मानिएको व्यक्ति, प्रधान पञ्च भएर झन्डै 18 वर्ष काम गरेको, अथवा गाउँमा गोर्जा भन्ने एउटा चाहिँ त्यहाँको सुवाङ्गी जस्तो अथवा मिजाज जस्तो अथवा तालुकदार जस्तोको रूपमा चाहिँ मेरो बुवा चिनिन्थ्यो।
ए प्रधान पञ्च हुनुहुन्थ्यो तपाईँको बुवा? ए ओके, हजुर।
उसको चाहिँ सुपुत्रको रूपमा म थिएँ। अनि अब दुर्भाग्य मेरो चाहिँ आमा म जन्दै जन्दैले त्यस्तै 9-10 वर्षको उमेर हुँदाखेरि आमा बित्नुभयो।
ए अँ, तपाईँ बाल्यकाल हुँदैखेरि बित्नु भएको हो?
अनि त्यो आमा बितिसकेपछिको क्षण चाहिँ मेरो लागि अब त्यो आमाविहीन अवस्थाको क्षणहरू चाहिँ एउटा टुरोपन मैले भोग्नु परेको, त्यो मेरो लागि पीडादायी रह्यो।
त्यो चाहिँ
मलाई जहिले पनि अरूको आमाहरूले उसको छोराको कपाल कोरिदिएको, सुमसुमाइराखेको, तेल घसिरहँदा चाहिँ मलाई के लाग्थ्यो, ओहो आज मैले मेरो आमा भइदिएको भए म मेरो चाहिँ कपालमा पनि यस्तो तेल लगाइदिन्थ्यो होला होइन, अब कति माया गर्थ्यो होला जस्तो मलाई जहिले पनि त्यो एउटा अभाव चाहिँ मैले महसुस गर्दा। फेरि इन बिट्विन त्यसको केही वर्षपछि मैले मेरो बुवाले अर्को चाहिँ श्रीमती बिहा गर्नुभयो र उहाँ चाहिँ फेरि एउटा असाध्यै चाहिँ कर्म दिने होइन, एउटा आमा नै हामी कहिले पनि उहाँलाई हामीले कान्छी आमा पनि भनेनौँ र असाध्यै आमा।
हजुर ए हजुर हजुर
र उहाँको पनि पूर्वजने पतिबाट एउटा छोरी पनि छ जुन अहिले भुटानमा हुनुहुन्छ, साक्कै मेरो आफ्नै दिदी जस्तो।
ए हजुर
अब मेरो अहिले चाहिँ मसँग मेरो कान्छी बहिनी र उहाँ चाहिँ पहिलाका कान्छी आमाको पूर्वजने पतिबाट जन्मेको एकजना दिदी हुनुहुन्छ। र त्यो सम्बन्ध चाहिँ विकसित भइसकेपछि त्यो अभाव फेरि केही हदसम्म चाहिँ मथुर भएको हो। अब आमा अब त्यो त्यो त अलवेज अहिले मिस अहिले पनि
तर आफ्नो आमा भने त आफ्नो आमै हो नि। त्यो कुनै कुनै पनि कुरासँग त्यो त्यसले प्रतिस्थापनै गर्न सक्दैन नि, होइन?
म ठ्याक्क सम्झन पनि सक्दैन उहाँको जुन त्यो अनुहारहरू पनि मलाई स्मरणमा आउँदैन।
बिम्बमा पनि हुनुहुन्न।
तर उहाँको फोटो पछि मैले पाएँ, उहाँ असाध्यै सुन्दरी होइन, धेरै अल्गो कद नभए पनि अलिक होचो कदको सुन्दरी।
ए हजुर हजुर
र उहाँ चाहिँ फेरि मेरो बुवाको साली हुनुहुँदो रहेछ।
ए अँ
मेरो चाहिँ के अरे ठुली आमा भनौँ न, आमाको दिदी चाहिँ बिहा गर्नुभएको रहेछ।
ए हजुर ए हजुर
आमाको दिदी बित्नु भएपछि फेरि चाहिँ मेरो मावली खाल हो यस्तो राम्रो ज्वाइँलाई चाहिँ मिस गर्नु न, उहाँ बहु ट्यालेन्टेड छ। उहाँ फेरि मेरो बुवा असाध्यै बहु ट्यालेन्टेड, प्राविधिक रूपले सम्पूर्ण ज्ञान भएको, इन्जिनियरिङ ज्ञान भएको, सिलाइको ज्ञान भएको, सिकार खेल्नुहुन्थ्यो, के भन्छ पेट्रोल म्याक्सदेखि लिएर रेडियो सबै चाहिँ बनाउन सक्ने त्यस्तो मल्टी ट्यालेन्टेड भएको हुनाले फेरि मावली बाजेहरूले पनि अब ल यस्तोलाई चाहिँ छोड्नुहुन्न भनेर चाहिँ मेरो आमा चाहिँ उहाँको साली हुँदो रहेछ क्या। सालीले जबरजस्ती चाहिँ बिहा गर्दाखेरि उहाँहरूको बिचको सम्बन्ध पनि बेला बखतमा अलिकति झै झगडा भइरहन्थ्यो उहाँहरूको बिच। मलाई थाहा थिएन किन झगडा हुन्छ भनेर मलाई थाहा थिएन होइन।
हजुर हजुर
र पछि बुझ्दै जाँदाखेरि आमा अब साली होइन असाध्यै सुन्दरी, अब बुवा अभियसली चाहिँ अब भिनाजु भएपछि उसको उमेर पनि ठुलो होइन, अब रूपरङ पनि आमाभन्दा अलिकति चाहिँ बुढो नै देखिने होइन। सायद त्यो गर्दाखेरि उहाँहरूको बिचमा बेला बखतमा खटपट खटपट परिरहन्थ्यो। खटपट पर्दाखेरि आमाले जहिले पनि चाहिँ मलाई चाहिँ हामीले चाहिँ निकालेर ल हिँड अब त्यो तेरो बाउसँग बस्नु अब चाहिँ मामाले गरेर जानुपर्छ भनेर चाहिँ उहाँले चाहिँ लानुहुन्थ्यो।
त्यो प्रत्येक आमाहरूको हुने रहेछ नि त्यो, आमाको त्यो एउटा कहाँ जाने भन्दा माइत।
अब प्रत्येक आमाको त्यो घुर्की लाउने घुर्की माइत जाने। अनि फेरि अब फेरि माइत पनि फेरि अब मावली गाउँ पनि एकदम खानदानी लामा परिवारको पर्नुभएको।
हजुर हजुर
मेरो बाजे चाहिँ एकदम ठुलो व्यापारी। अनि अब घर पनि एकदम दरबार जस्तै थियो। अब त्यहाँ जाँदाखेरि चाहिँ अब बुवा आमा हामीसँग जान्थ्यो र मावली घर पुग्दाखेरि त्यो त्यहाँ जाँदा चाहिँ आफूलाई रमाइलो लाग्ने थियो। त्यहाँको त्यो व्यापारी त्यो बेलाको तिब्बतका व्यापार गर्ने मान्छेको घरहरू पनि रङ्गी चङ्गी, सिसाहरू पनि रातो पहेँलो निलो विभिन्न प्रकारको सिसा भएको, ठुलो आँगन, 2-3 तले घर भएको।
ए अँ हजुर
अनि त्यहाँ जाँदाखेरि एक प्रकारको चाहिँ अनौठो लाग्थ्यो होइन, रमाइलो लाग्थ्यो होइन। त्यो चाहिँ मेरो बाल्यकालको चाहिँ र पारिवारिक सन्दर्भको कुरा चाहिँ मलाई यति चाहिँ।
त्यति सम्झना छ।
हजुर हजुर
त्यतिखेर तपाईँ 70 वर्ष पुग्नुभयो होइन, तपाईँको अब यति धेरै कुरा गरिसकेपछि तपाईँको प्रेम जीवनबारे कुरा गरिएन भने फेरि अधुरै हुन्छ होला क्या।
हजुर।
तपाईँले जीवनमा कतिजनासँग प्रेम गर्नुभयो? It's means महिला साथीहरूसँग है।
होइन अब छ छ छ छ छ छ छ छ अब प्रेम अनौठै छ।
भाउजू त हुनुहुन्छ होइन, भाउजूको कुरा मैले गरिनँ होइन, ठ्याक्कै।
हाम्रो मेरो उमेरका साथीहरू झन्डै झन्डै 5-6 वर्ष अगाडि गर्लफ्रेन्ड चाहिँ खेलाइरहँदाखेरि ममा त्यो खालको ऊ थिएन, इच्छा थिएन।
ए ए अँ
म झन्डै झन्डै मैले मेरो विवाह 28 वर्षको भएको हो होइन।
हजुर
अनि अब केटीहरूसँग मेरो सम्पर्क हुन्थ्यो नै होइन, धेरैले हामी, तर त्यो प्रेमको थिएन।
ए अँ त्यतिखेर तपाईँको, मैले तपाईँको त्यो युवा अवस्थाको फोटोहरू हेरेको छु क्या, तपाईँ हिरो हुनुहुन्छ त्यतिखेर, अहिले त तपाईँ हिरै हुनुहुन्छ होइन।
अब मैले एकदम एकदम सिन्सियरली मेरो लभ भनेको चाहिँ किर्तिपुर बहुमुखी क्याम्पसमा पढ्दाखेरि चाहिँ डेफिनेटली एउटा केटीसँग चाहिँ राम्रै चाहिँ के अरे प्रेम भएको थियो होइन।
विवाह गर्छु खालकै
अनि विवाह जस चाहन्थ्यो दिलुबाले एकअर्काले।
जस त्यो।
अब विवाहको सन्दर्भसम्म त हामी पुग्न सकेनौँ, बिचमा फेरि उसको बुवाले उसलाई अर्कैसँग बिहा गरिदियो, त्यो सम्म हाम्रो थियो। त्योभन्दा अगाडि त अब जस्तै एसएलसी स्कुलमा पढ्दा पनि एक प्रकारको कोही केटी देख्यो भने होइन, अब त्यो प्रेमै गरौँ त्यसको पछाडि मरिहत्ते नै गरौँ भने त मलाई लाग्दैन थियो। अब उसको एडमायर गर्ने, उसको ब्युटीलाई चाहिँ उ गर्ने, उसले त्यस्तै टाइपको उसले पनि अब होइन।
ए त अँ अँ वाउ टाइपको।
त्यसपछि के अरे मैले त्यसपछि काठमाडौँमा कलेज पढ्दाखेरिको क्षणमा पनि एका दुई केटीहरूसँग होइन म गइहेर्थेँ होइन। तब त्यस्तो डिप लभमा चाहिँ हामी परेनौँ। र झन्डै झन्डै त्यही कीर्तिपुर बहुमुखी क्याम्पसमा पढ्दाखेरि म त्यति बेला सायद मेरो 16-17 गरे पनि त्यस्तै 25 वर्षको उमेरमा चाहिँ त्यो भयो। र अहिलेको वर्तमान मेरो श्रीमती अब हामी धेरै पहिलादेखि चिन्थ्यौँ, धेरै पारिवारिक सम्बन्ध पनि भयो होइन।
तपाईँहरू एकै गाउँको हुनुहुन्थ्यो?
एउटा उहाँको आमा र मेरो आमा एउटै उसबाटमा एउटै माइती मावली लामा परिवारको हुन्।
हजुर।
अब नाताले उसलाई मैले चाहिँ के अरे अब आमापट्टिको भएको नाताले होइन। अनि अब के अरे अब फेरि अब बुवा त मेरो अर्कै, उहाँ यलमुल्ले परिवारबाट, मेरो बुवा चाहिँ अब शेर्पा परिवारबाट होइन। चिन्थे पनि होइन, हामी कुरा पनि हुन्थ्यो कुरा, तर कहिले पनि एक प्रकार आकर्षित हुने अवस्था चाहिँ आएन। तर धेरै पछिल्लो कालमा जस्तै त्यस्तै मेरो विचार 32-33 चाहिँ उहाँसँग मेरो एउटा प्रेम सम्बन्ध भयो। त्यति बेला उहाँ चाहिँ के अरे यो नेपाल वायुसेवा निगमको अन्तर्राष्ट्रिय उडानको चाहिँ परिचारिका थिए, एयरहोस्टेस हुनुहुन्थ्यो।
ए अँ अँ ए अँ।
अनि उहाँसँग सम्बन्ध बढ्दै गएपछि एउटा वैवाहिक स्थितिमा पुग्यो। त्यो दुईवटा केटीसँगको मेरो प्रेम हो र सेकेन्डसँग चाहिँ मेरो त्योभन्दा अब बतासे प्रेमहरू होइन, हावामा उड्ने प्रेमहरू चाहिँ कतिले मलाई गर्यो होला
पीडा पीडा लाग्दैन त ठ्याक्क साला त्यो पहिलो गर्लफ्रेन्डसँग बिहे गरे भएदेखि वा त्यतिखेर अलिकति फरक तरिकाले त्यही सम्बन्धलाई चाहिँ वैवाहिक बनाइदिए भएदेखि फरक हुन्थ्यो होला भन्ने लाग्दैन?
होइन। अब मलाई केमा विश्वास छ भने मान्छेको त्यो जन्मँदै उसको मृत्युको चाहिँ कोरिएको हुन्छ, जुन तपाईँलाई अनभिज्ञ हुन्छ तर कोरेको हुन्छ भन्ने जनविश्वास छ नि।
ए अँ
यो श्रीमती पनि मोटामोटी त्यो क्याटेगोरी मलाई पर्छ लाग्छ।
ए अँ।
तपाईँको चाहिँ निधारमा कसको नाम लेखेको हुन्छ त्योसँग चाहिँ तपाईँ नचाहँदा पनि तपाईँ ठोकिएर चाहिँ पुग्छ। अनि कोहीसँग चाहिँ अब तपाईँको निधारमा त्यो लेखेको छैन, त्यो जति तपाईँले प्रयास गर्दै पनि त्यो तपाईँले प्राप्त गर्न सकिँदैन। त्यही कारण म के लाग्छु भने अहिलेको मेरो श्रीमती जुन हुनुहुन्छ उहाँसँग सम्भवतः मेरो निधार, किनभने पहिला नै हामी नभेटेको होइन, पहिला नै प्रेम हुनुपर्ने भएन होइन। पछि चाहिँ त्यो अवस्थामा हाम्रो पारिवारिक सम्बन्ध पनि त्यो हामी एकअर्कालाई चिन्थ्यौँ पनि, तर एकअर्काप्रति त्यो खालको आकर्षण पनि थिएन। पछि आएर जुन आकर्षण भएर एउटा प्रेमलाई चाहिँ प्रेम विवाहमा परिणत भयो, त्यो सम्भवतः त्यो संयोग नभए त्यो चाहिँ पूर्व चाहिँ मैले अघि नै भने मान्छेको निधारमा भाग्यमा नै त्यो लेखेको हुनुपर्छ भन्ने त्यही विश्वास मैले पनि लिएको छु।
यतिखेर तपाईँ सम्झिनुहुन्छ भन्दा पनि भेट्नुहुन्छ त्यो तपाईँको पूर्व गर्लफ्रेन्डलाई कहिलेकाहीँ? कहीँ हुनुहुन्छ तपाईँलाई सम्झनामा छ?
अचम्मको कुरा, जब हामी छुट्यौँ त्यहाँदेखि कहिले पनि भेटिएन, कहिले पनि भेटेको पनि छैन, कहिले देखेको पनि छैन।
कहिले पनि भेट भएको छैन? तपाईँलाई त हेर्नुहुन्छ होला नि उहाँले है?
हजुर, थाहा छैन, अब थाहा छैन।
उहाँले त हेर्नुहुन्छ नि होला नि तपाईँलाई। सामाजिक सञ्जालमा तपाईँ क्रियाशील हुनुहुन्छ, चर्चित हुनुहुन्छ।
अब अहिलेको सामाजिक सञ्जालमा कहीँ भेटिनु पर्ने त्यो पनि भेटिँदैन होइन।
ए अँ,
अब एकाध दुईवटा चाहिँ पहिले बतासे चाहिँ गर्लफ्रेन्डहरूको चाहिँ पनि बेला बखतमा यसो फेसबुकको खोताले के रहेछ अवस्था बुझ्छु, त्यो पनि भेटिँदैन होइन।
भेट हुन्छ? भेटिँदैन है?
त्यही कारण अनि मलाई लाग्छ जोसँग चाहिँ एउटा वैवाहिक अवस्थासम्म पुग्ने चाहिँ त्यो ती के अरे चाहिँ हाम्रा साथीहरू अहिलेसम्म कुनै सामाजिक सञ्जालमा भेटेको पनि छैन, अनि ऊ पनि भेटेको छैन, के अरे उसमा के अरे फिजिकली पनि भेटेको छैन।
तपाईँ जीवनमा सबैभन्दा बढी 70 वर्षको अवधिमा सबैभन्दा धेरै कहिले रुनु भएको छ तपाईँ?
सबभन्दा बढी रोएको सायद जब मेरो जेठो छोरो लाई डक्टरले कान नसुन्ने भनेर चाहिँ डक्टरले डिक्लेयर गर्यो, त्यो बेलामा चाहिँ अभियसली म र मेरो श्रीमती दुइटै रोएको थियो।
भावुक हुनुभयो।
किन भन्दाखेरि अब छोराले कान नसुन्ने, अब हामीले सम्झे सामान्य त्यस्तो केही होला होइन, उपचार गर्दा निको होला भन्यो, तर डक्टरले पछि आएर चाहिँ तिम्रो छोरा चाहिँ अब सुन्न सक्दैन है भनिसकेपछि चाहिँ रुएँ। र त्यसपछि झन् अर्को रुवाई चाहिँ त्योभन्दा पनि भयानक रुवाई चाहिँ कति बेला हो भन्दाखेरि जब म हङकङमा चाहिँ 14-15 वर्षको शिक्षण पेसा गरेर म चाहिँ अवकाश प्राप्त भइसकेपछि एउटा अपाङ्ग कान नसुन्ने बहिराको बुवा आमा भएको हुनाले नेपालमा बहिराहरूको अवस्था एकदम नाजुक थियो होइन। किन नाजुक भन्दाखेरि उसको अपाङ्गता बाहिरबाट हेर्दा देखिँदैन, हेर्दाखेरि तपाईँ हामी जस्तै हृष्टपुष्ट हुन्छन्, हट्टाकट्टा हुन्छन्, लुगाहरू लगाएको हुन्छन् होइन।
तपाईँ हामीहरू जस्तै चाहिँ ऊ स्वभाव हुन्छ, तर जब उसँग बोल्न खोज्दाखेरि उसले आफ्नो सञ्चार गर्न सक्दैनन्।
हो। उम्,
अनि जो मान्छेहरूले फेरि साङ्केतिक भाषा पढेको भए त सक्थ्यो, त्यो साङ्केतिक भाषा नपढ्दाखेरि सञ्चारको अभावमा चाहिँ उनीहरूले त्यो जुन पीडा उनीहरूले भोग्नुपर्छ, त्यस्तो खालको पीडा भएकोमा जब मैले देखेर चाहिँ प्रत्येक जिल्लामा, 16 जिल्लामा मैले बहिराहरूको अभिभावक सङ्घ गठन गरेँ।
उम्,
र पहिलो भेला त्यो सङ्गठन गठन गर्नुभन्दा पहिलो भेला चाहिँ मैले यो के अरे बार एसोसिएसनको हलमा गरेको थियो।
उम्,
अनि त्यति बेला मैले आफूले भोगेको पीडाहरू धारावाहिक रूपमा राखेँ होइन। राख्दै जाँदाखेरि त्यति बेला त्यो सायद त्यो हलभित्र हामी त्यस्तै 80-90 जनाको थियो होला, नरुने मान्छे कोही पनि थिएन, नरुने मान्छे कोही पनि थिएन।
है। उम्,
र अझ सबभन्दा दर्दनाक त के भन्दाखेरि मेरो छोरालाई प्रपर एजुकेसन कहाँ हुन्छ भन्ने मैले ज्ञान एउटा अमेरिकन भलन्टियर्स एरिना टेलर भन्ने थियो, उसले मलाई चाहिँ यहाँ नक्सालको बाहिर स्कुल चाहिँ देखाइदिएको, अथवा पोखराको एउटा बाहिर स्कुल मलाई देखाइदिएको थियो।
उम्, उम्, उम्,
र झन् त्यो देखेर दुःख लाग्यो होइन।
उम्,
अनि त्यसपछि चाहिँ पछि बुझ्दै जाँदाखेरि त्यो आइरिन टेलर जुन भलन्टियर्स थियो उसको त दुइटै बाबुआमा कान नसुन्ने रहेछ, नबोल्ने, आमा बुवा नै।
उम्। ए, आमा बुवा नै है? अँ।
अनि उसले यहाँ बस्दाखेरि चाहिँ नि एउटा किताब लेखेको थियो, बुद्धज इन डिस्गाइज होइन,
उम्,
अनि अथवा बुद्ध चाहिँ एउटा चाहिँ अलिकति लुकाएको उस भित्र भन्ने जस्तो टाइपको, डिस्गाइज भनेको अलिकति त्यसलाई जुन ढङ्ग सकली नभएर अलिकति लुकेको जस्तो कुरा देखाउँछ।
उम्, उम्,
अनि त्योभित्र चाहिँ एउटा बहिरा केटी चाहिँ प्रोस्टिट्युट होइन, यौन चाहिँ दासी, एउटा चाहिँ कर्मीको रूपमा चाहिँ काम गरेको कथा लेखेर नेपालका बहिराहरूको चाहिँ कथाहरू चाहिँ त्यसमा लेखेर त्यो पीडा, त्यो के अरे बाहिरको अभिभावक महासङ्घ दर्ता गरेको त्यो पीडा चाहिँ मेरो लागि असाध्यै थियो।
उम्,
म त्यो सम्झँदै भने अहिले पनि मेरो आँखा रसाउँछ होइन।
उम्, उम्, उम्,
त म सकभर यो चाहिँ एउटा इन्टरभ्यू दिइरहेको बेलामा त्यो नहोस् कि दर्शकहरूमा पनि त्यो फिलिङ नहोस्, तर it really touches me.
उम्, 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 ओके।
Yeah.
तपाईँ र मैले यो वास्तवमा नेपालको यो पीडा समस्याहरूलाई हेर्ने हो भने निकै नै यो दुःखद छ कि दाइ। म तपाईँलाई मूल विषयमा लाँदै गर्दाखेरि चाहिँ तपाईँ यति भावुक मान्छे, यति नरम मान्छे क्या, मान्छेको लागि तपाईँ रोइरहेको, जुधिरहेको, कराइरहेको मैले देख्छु। तर मान्छेहरूले तपाईँलाई चाहिँ कसरी डिस्क्राइब गरेका छन् भने आङ्काजी शेर्पा चाहिँ एउटा नस्ली क्रूर मान्छेको रूपमा तपाईँलाई व्याख्या गरेका छन् क्या, किन होला है?
अब यो हेर्नुहोस्, मलाई के लाग्छ, एउटा गीत मलाई सम्झन्छ होइन, जिन्दगी एक नाटक है होइन, एउटा हिन्दी फिल्म गीत छ के, जिन्दगी एउटा नाटक हो, हामी त्यही नाटकभित्रको कलाकार हो, कहिले हामी कभी हँसते है कभी रोते है, जिन्दगी एक नाटक है, नाटक में हम काम करते है, कभी हँसते है कभी रोते है भन्छ नि। मलाई के लाग्छ भन्दाखेरि अब धेरै मान्छेले के बुझ्नु पर्यो भन्दाखेरि म आदिवासी जनजातिहरूको एउटा अभियन्ता हो भन्ने कुरो बुझ्न पर्यो होइन।
हो, हो।
अब कति घटनाहरूमा आफूले पनि पीडा भोगेको हुन्छौँ, अनि अभियन्ताहरूले सबै कुरा आफूले भोगेको नभोगे तापनि अरूको भोगाइबाट उसले ठुलो चाहिँ पाठ उसले सिकेको हुन्छ। र ती पीडादायी के अरे जीवन बिताइराखेका पीडित जाति समुदाय भाषा लिङ्गको पक्षमा आवाज उठाउँदाखेरि त्यसै पनि त्यो अटोमेटिक त्यो मेरो चाहिँ कुराहरू, मनका कुराहरू होइन व्यक्त गर्दाखेरि ती भावनाहरू त्यहाँ प्रस्फुटित हुन्छ। त्यसमा आक्रोश होला, भावुक होला होइन। त्यसले गर्दा पनि मानिसहरूले मलाई सही ढङ्गले नबुझ्न सक्छ होइन। धेरै मानिसहरू जसले मेरो अन्तर्वार्ता हेरिराखेका हुन्छन्, ती अन्तर्वार्ता हेरिराखेका मान्छेले कुनै प्रसङ्गमा मसँग दिनभरि हिँड्ने अथवा 4-5 घन्टा हिँड्ने उ गर्दाखेरि मानिसहरू साँच्चै तिनछक पर्छ।
हो। हो।
मलाई थाहा छ, फ्रान्समा एउटा चाहिँ पत्रकार म बेल्जियम पुग्दाखेरि फ्रान्सदेखि ऊ मेरो अन्तर्वार्ता लिन आएको थियो र मेरो अन्तर्वार्ता सबै लिइसकेपछि उसले म एउटा अन्तिम चाहिँ अफ the record प्रश्न गर्यो, जुन इन्टरभ्यूमा देख्ने अङ्काजी र तपाईँ एउटै व्यक्ति हो कि फरक हो भनेर मलाई सोध्यो। मैले भने त्यही, म त्यही मान्छे हो होइन। त्यस्तै मेरै पार्टीभित्रका एकजना साथी नेता हुनुहुन्थ्यो, उहाँले मलाई देख्थ्यो, मैले पनि उहाँलाई देख्थेँ, उहाँको लेखहरू म पढ्थेँ। अनि हामी एउटा प्रशिक्षण कार्यक्रममा जाने क्रममा हामी निकै लामो सँगै दिनभरि चाहिँ गाडीमा फेरि त्यहाँ उता 2 दिन बस्दा अनि आराम गर्ने बेलामा अनि उहाँले मलाई प्रश्न गर्यो, जे अभिव्यक्ति मानिसहरूले तपाईँको बारेमा व्यक्त गर्दछ अथवा जस्तो ढङ्गले मैले पनि तपाईँ हो भनेर सोचिरहेछ, आज दिनभरिमा त्यो चरित्र मैले तपाईँलाई कहीँ पनि देख्दिनँ। तपाईँमा यो भिन्नता के हो? इन्टरभ्यूमा तपाईँ एक प्रकारको देखिन्छ होइन, अर्कोमा अर्को प्रकारको देखिन्छ भनेर भन्दाखेरि चाहिँ अनि मलाई यस्तो चाहिँ खालको अभिव्यक्ति धेरैले, इभन हाम्रो खगेन्द्र सङ्ग्रौला दाई हुनुहुन्छ, उहाँले पनि खोटाङबाट हामीसँग मेरै गाडीमा आउनुभएको थियो।
हो। ए हजुर,
दिनभरिको हाम्रो के अरे वार्तालाप, दिनभरिको मेरो चाहिँ त्यो हावभावले उहाँलाई पनि त्यो एउटा अचम्भित बनाएको छ, त्यो जुन प्रकारले मान्छेहरूले तपाईँको बारेमा उ गर्छ।
हजुर।
अनि त्यसपछि मलाई एउटा हिन्दी फिल्मको एउटा चाहिँ महान भिलेन, अब तपाईँहरूको उमेरले त देख्नुभयो, हाम्रो उमेरले प्राण भन्ने मान्छे, स्वभाव त एकदम सिम्पल टाइपको मान्छे, तर उसलाई चाहिँ जहिले पनि भिलेनको होइन रोल खेल्नुपर्ने। अनि एक दिन उसले आफ्नो चाहिँ फिल्म हेर्न चाहिँ कस्तो चलेछ त त्यो दिनको फिल्म भनेर हेर्न गयो। अनि हेर्दा हेर्दै उसले पनि हाफ टाइम भयो भने बिर्से, हाफ टाइम जब त झलाट्ट बत्ती बल्दाखेरि सबले चाहिँ त्यो उसकै फिल्म थियो। त्यहाँ चाहिँ उसले एउटा चाहिँ महिलामाथि बलात्कार गरेको सिन उसले चाहिँ खेलेको थियो अरे। पछि चाहिँ त्यो सम्पूर्ण दर्शकहरू त्यो महिलाहरूले यो चाहिँ उसलाई पिट्यो अरे। अनि पिटिसकेपछि अब पछि चाहिँ सबैले छेक्यो। अनि पछि पत्रकारले कस्तो लाग्यो तपाईँलाई आज महिलाहरूले फिल्म हलमै पिट्यो? अनि उसले भने अरे म साह्रै हर्षित छु, किन भन्दाखेरि कमसेकम जुन भूमिका मलाई डाइरेक्टर दिएको थियो त्यो भूमिकामा म सफल भएछु होइन, जुन आक्रोश महिलाहरूमा पैदा भयो अवश्य अवश्य पनि त्यो मेरो सफलता हो। तर पछि धेरै मानिसहरूले डाइरेक्टर भने प्राण आफैमा चाहिँ यति सोबर, यति भलाद्मी भनी साध्य छैन त। अब उसको चाहिँ त्यो भूमिकाले गर्दाखेरि मानिसहरूले उसलाई फरक ढङ्गले चाहिँ देख्ने अथवा उसको बारेमा मानिसहरूको जजमेन्ट नै गलत हुने। सायद म आङ्काजी पनि त्यही प्रकारको हो कि जस्तो मलाई लाग्छ। किन मेरो अभियन्ताको भूमिकाको होइन जातीय मुक्तिको कुराहरू उठाउँदाखेरि मैले आफ्नो जुन स्वाभाविक मेरो चरित्रहरू छ त्यो नहुने र व्रत चाहिँ आक्रोश व्रत भावुक भइदिँदाखेरि मानिसहरूले सिँगो रूपमा मलाई गलतै ढङ्गले यो मान्छे त महा अजिङ्गर टाइपको रहेछ, यो मान्छे त महाजातिवादी हो, यो त यसलाई भेटे त उ गरिहाल्ला कि भन्ने पनि थियो। र एउटा अचम्मको कथा म तपाईँलाई सुनाउँछु।
प्लिज दाइ।
पोखरामा म नेपाल आदिवासी जनजाति महासङ्घको महासचिवको नाताले त्यहाँ एउटा प्रोग्राम थियो, के अरे कास्कीका आदिवासी जनजातिहरूको एउटा प्रोग्राम थियो र पत्रकारहरूले पनि एउटा चाहिँ पत्रकार सम्मेलन गर्ने भन्ने कुरा भइराखेको बेलामा चाहिँ समय मिलाउँदाखेरि मैले के भने भन्दाखेरि पहिला हामी प्रोग्राम गरौँ, प्रोग्रामको अन्तमा चाहिँ अनि पत्रकार सम्मेलन गरौँला, त्यसपछि म त्यहीँबाट काठमाडौँमा प्लेन चढाउँछु भन्ने कुरा मिलाएँ। अनि प्रोग्राम सक्यो, त्यसपछि हामी पत्रकारको एक्सपेक्टेसनमा थिएँ होइन, म चाहिँ आफूलाई तयारी थिएँ पत्रकारको चाहिँ उसले। अनि 15-20 मिनट हुँदा पनि दिएको समयमा पत्रकार नआइसकेपछि मैले त्यहाँबाट आयोजकलाई मैले सोधेँ, के भयो त पत्रकारहरू त आउँदैन त होइन, म त तयारी छु, समय पनि अब 15 मिनट गइसक्यो भन्दाखेरि पत्रकारहरू सबै आएका छन्, उनीहरू तल चाहिँ बसिरहेका छन्, अरू पनि आउने क्रम छन् र एक्लै दुईले चाहिँ माथि नजाउँ किनभने आङ्काजी माथि बसिरहेछ, झम्टेला भन्ने उसलाई चिन्ता भएछ। त्यत्रो 8-9 जना पत्रकारको हुल पनि त्यहाँ माथि मेरो छेउमा चाहिँ आएर उसको साथी पर्खुन्जेलसम्म त्यहाँ मसँग पर्खिने चाहिँ उसले त्यो आँट पनि गरेन। अनि त्यसपछि मैले उहाँहरूलाई ल भएन त्यो त भएन, धेरै साह्रो भयो मेरो बारेमा चाहिँ गलत कुरा भन्ने बोलाउनुहोस् भनेर त्यहाँबाट मैले चाहिँ उहाँलाई बोलाउनु पठाएँ। अनि चिया खाएर हाम्रो गफ भयो। पछि उनीहरूले पनि त्यही अनुभूति गरे। तर धेरै मानिसहरूले मलाई स्वाभाविक चाहिँ एउटा भनौँ न सामान्य एउटा उसमा चाहिँ अवस्थामा भेट्दाखेरि सबैले 3 छक पर्छ, तपाईँ देखेको आङ्काजी जुन टिभीमा देख्ने आङ्काजी तपाईँ म त आचरणमा धेरै अन्तर र धेरै फरक छ भन्ने चाहिँ मान्छेहरूले भन्दछ।
यसमा फरक तपाईँले छुट्याइदिनु न, यो तपाईँले स्वाभाविक रूपमा आफूलाई त्यो एङ्गलमा लान खोज्नु भएको हो कि मुद्दाले चाहिँ तपाईँलाई त्यता पुऱ्याएको?
होइन, मैले पटक पटक सबलाई भन्ने गर्छु, किन आक्रोशित हुन्छन् त हामी अभियन्ताहरू, किन यस्तो पीडा बोध गर्छन् त भन्दाखेरि मैले जहिले पनि प्रश्न गर्छु, 7 जना पुरुषले बलात्कार गरेको होइन पीडितसँग बयान तपाईँले लिँदा, अन्तर्वार्ता लिँदाखेरि उसको आँखा रसाएन भने प्रतिशोध अथवा उसले विद्रोही आवाज बोलेन भने ती सबैजना झुटो हो कि भन्ने मानिसलाई त्यो अनुभूति हुन्छ। त्यही कारण म जहिले पनि अब महिलाको तर्फबाट बोल्दा, आदिवासी जनजातिको तर्फबाट बोल्दा, अपाङ्गहरूको तर्फबाट बोल्दा, अल्पसङ्ख्यक चाहिँ धार्मिक समुदाय चाहिँ क्रिस्चियनहरूको होइन मुस्लिमहरूको चाहिँ पक्षबाट मैले बोल्दाखेरि म आफूलाई त्यही नै अनुभूति गर्छु। मलाई थाहा छ, मलाई थाहा छ, हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, म म हो
जो उनीहरूले भोगिरहेका छन्, जो भिक्टिमले जे भोगिरहेछ त्यो कुरालाई तपाईँले फिल गरेर एक्सप्रेस गर्नुहुन्छ। त्यो फिलले तपाईँलाई आक्रोशित वा त्यो जुन मुद्रामा तपाईँलाई लिएर आउँछ त्यहाँ तपाईँलाई पुऱ्यायो होइन?
हो, मलाई त्यो नै मेरो उसमा चाहिँ प्रवेश गर्छ कि जस्तो मलाई लाग्छ कि त्यो आत्माले अथवा त्यो पीडाले मेरो शरीरमा चाहिँ प्रवेश गर्छ र म अटोमेटिकली बोल्दा बोल्दा त्यो स्टेजमा म पुग्छु, जसले गर्दा मेरो नेचुरल स्वभावले त्यो डोमिनेट गर्छ जस्तो मलाई लाग्छ। क्रिस्चियनहरूको चाहिँ के अरे प्रोग्राममा म धेरै पटक बोलेको छु, सबैले मलाई भन्छन्, सबका कतिजना त पास्टर रहेछ, यो त क्रिस्चियन रहेछ भन्ने। किन भन्दाखेरि म त्यति बेला आफूलाई बुद्धिस्ट पनि म आफूले ठानिराखेको हुँदैन होइन। जहाँ ब्राह्मण पण्डितहरू स्वस्थानी व्रतको कथाको किताब बोकेर हिँडिरहेको हुन्छन्, जनजातिको घरमा पसेर जनै तपाईँको जनै के अरे जनै बाँडिराखेको हुन्छ, भागवतका किताब बाँडिराखेको छ, उनीहरूलाई केही कानुन नलाग्ने होइन। अनि आज जनै के अरे क्रिस्चियनहरू चाहिँ एउटा आफ्नो धार्मिक ग्रन्थ बाइबल बोकेर हिँड्दा धर्म प्रसारमा हिँड्यो भने चाहिँ जेल हाल्ने जुन प्रचलन छ, त्यो पीडा तपाईँ फिल गर्नुहोस् त, तपाईँको आवाज काँप्न थाल्छ, तपाईँको आवाजमा आक्रोश व्यक्त हुन्छन् होइन। हो, यस्ता पीडाहरूले मलाई टच गर्छ।
अनि अब यो यहाँ विभेद निकै नै छ। अहिले त तपाईँले अलिकति धार्मिक कुराहरू गर्नुभयो, जातीय विभेदका कुरा पनि नेपालमा अहिले पनि डरलाग्दो अवस्थामै छ। प्रेम गरेकै कारणले कुनै दलित युवा मारिनु परेको अवस्था, दलित युवती चाहिँ बलात्कृत हुनु परेको, बलात्कृतपछि हत्या गरिनु परेको घटनाक्रमहरू, युवा युवतीले आफैलाई शेष गरेको घटनाहरू चाहिँ प्रशस्त छन्।
अनि अनि अनि
यो किन होला है दाइ? यो जस्तै यो दलितका कुराहरू, जस्तै कसैले आफूलाई ठुलै ठानिहाल्न पर्ने, कसैले आफूलाई चाहिँ समान हौँ हामी भनेर एकले अर्कालाई स्वीकार गर्न मन नपर्ने के कारणले गर्छ होला है?
अब यो हिन्दू के अरे धर्ममा आधारित होइन, हिन्दू वर्णाश्रममा आधारित जात प्रथाले चाहिँ यो खालको चाहिँ समस्या निम्ताएको होइन।
त्यही पनि होइन होला।
अवश्य त्यही नै हो।
जस्तै हिन्दू शास्त्र बुझेका धार्मिक गुरुहरूसँग कतिजनासँग म बसेर अफ the camera अन्तर्क्रिया गरेको छु होइन, रेकर्डेड होइनन् ती। मैले चाहिँ खास के हो त भनेर चाहिँ यो बुझ्नलाई बुझ्दै गर्दाखेरि उहाँहरूले चाहिँ धार्मिक हिसाबबाट चाहिँ जे कुरा यो समाजले भोगिरहेछ त्यो चाहिँ होइन भन्ने खालको तर्क दिनुभएको छ कि
के तर्क दिन्छ त, के भन्छ
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ वास्तवमा शासकहरूको वा ढोङ्गीहरूको कारणले चाहिँ यो हिन्दू धर्मलाई चाहिँ भ्रष्ट बनाइयो, अब भ्रंशको रूपमा यो अवस्थामा ल्याइपुर्यायो, जुन कुरा चाहिँ हाम्रो सोसाइटीले सायद पचाउन सकिरहेको छैन भन्ने तर्क छ क्या उहाँहरूको। यो जस्टिफाई गर्छ गर्नुहुन्छ तपाईँ यसलाई?
तपाईँ? त्यही कसरी जस्टिफाई गर्छ? त्यही पण्डित जसले अरूलाई टिका लगाइदिँदाखेरि निधारमा लाउँछ भने त्यहाँ दलित गयो भने उसले निधार छुँदैन, उसले अक्षता उसको हातमा छरिदिन्छ। त्यो त कुनै राजनीतिक कुनै शासकको त होइन नि, त्यो त पण्डितबाट भएको। दसैँ भनेको आफूभन्दा उमेरले ठुला सिनियरको मान्छेको हातबाट टिका लाउने हो। तपाईँले जिन्दगीमा हामी गाउँमा जाउँ, अब तपाईँको बुवा चाहिँ मेरो बुवाभन्दा ठुलो छ भने ल बडाबा, अथवा मेरै गाउँको कोहीजना मेरो आमाको गाउँको चाहिँ ऊ छ भने मामा, मेरो बुवाको गाउँको चाहिँ चेली छ भने फुपू सानो लाएर दसैँको टिका ग्रहण गर्ने प्रचलन पनि छ। तपाईँले जिन्दगीमा कहिले देख्छ एउटा चाहिँ 90 वर्षको बुढो कामीको हातबाट अथवा दलितको हातबाट एउटा बाहुनको छोरा टिका लगाएर देख्छ? त्यस कारण यो दोषारोपण कहीँ कतै लगाएर चोखिने भए तापनि सैद्धान्तिक रूपमा अन्तर्वार्तामा के भन्ला नभन्ला म जान्दिनँ, तर जब व्यवहारमा उसलाई आइपर्छ नि त्यो पाटो उसले देखाउँछ। मैले प्रत्येक पण्डितलाई प्रश्न गरेको छु, तिमीले जिन्दगीमा दलितको हातबाट कुनै टिका लगाएको छ?
मैले लगाएको छु। मैले कामीको अरानमा गएर कामीको हातबाट टिका लगाउनु कुनै अशुभ होइन। त्यो समाजलाई प्रमाणित गर्नलाई, त्यो हिन्दूवादी चरित्र ढोङ्गीहरूको लागि प्रमाणित गर्नको लागि मैले कामीको अरानमा गएर मैले टिका लगाइदिएको छु।
फेरि तपाईँलाई आरोप लगाउँछन् त्यही कुरा देखेर पनि दलितहरूलाई उचाल्नलाई, राजनीतिक रोटी सेक्नलाई भनेर अर्को आरोप लगाइदिइहाल्छन् तपाईँलाई।
मलाई फिकर छैन, मेरो अन्तरात्मादेखि मैले चिताएर गरेको हो। उहाँले पनि स्वीकार्नुभयो, बाबु मेरो हातबाट टिका अहिलेसम्म मेरा झन् छोरा नातिले लगायो होला, तर कुनै अरू जातिले मेरो हातबाट टिका लगाएको थिएन। आज बाबुजी मेरो हातबाट टिका लगाइदिनु, म धन्य, म आफूलाई गर्व महसुस भएको छ भने उहाँले पनि त्यो अभिव्यक्ति दिनुभयो।
अलिकति यो विषय अन्तर गरौँ कि वा यही भित्र अलिकति खेलौँ होला। तपाईँलाई अर्को आरोप छ क्या, अब यो हुन त यो अब पडकास्ट हो, यो तपाईँलाई अन्तर्वार्ता जस्तो नगरौँ भन्ने नै हो, तर विषय फेरि पनि तिनै तिनै नै हुन् होइन। खम्पा विद्रोही वा टिओबी वा टिबेटियनहरूको पक्षमा वा तपाईँलाई चाहिँ त्यो समुदाय वा त्यो समूहले कतै न कतै आङ्काजी शेर्पालाई चाहिँ प्रयोग गरेको छ, यस कारणले उग्र रूपमा प्रस्तुत हुन्छ भन्ने खालको आरोप लाउनेहरू पनि मैले भेटेँ क्या। जस्तै यो तपाईँसँग कुरा गर्ने भनिसकिसकेपछि तपाईँको सबै कुरा अध्ययन गर्दै गर्दाखेरि वरिपरिका केही तपाईँका विरोधीहरूको पनि कुरा त लिनु पऱ्यो नि त, जसले तपाईँलाई चाहिँ ठ्याक्कै नै रुचाउँदैनन् क्या, उनीहरूसँग सोध्दै गर्दाखेरि चाहिँ यस्तो खालको आरोप पनि लगाएको देखेँ क्या मैले। के छ यसमा, सत्यता छ कि के हो?
होइन,
तपाईँलाई टिओबी वा Tibetan origin, blood of origin वा अन्य केही त्यस्तो केही छ?
मेरो टिबेटनहरूसँग साँच्चै भने मेरो घनिष्ठ मित्रमा एकजना पनि टिबेटन छैनन्।
हजुर, एकजना पनि छैन।
अब हाम्रो गाउँमा टिबेटन शरणार्थीको जुन क्याम्प ज्यालसामा थियो, त्यो निकै टाढो, त्यहाँबाट 3-4 घन्टा, र सदरमुकाममा स्कुल थियो, उनीहरू त्यहाँ पढ्न आउँथे, एकाध दुई साथीहरू चिन्छु। त्यो बाहेक व्यापारिक हिसाबले, सामाजिक हिसाबले मेरो कुनै पनि एकजना पनि टिबेटन परिवारसँग मेरो आउसाउ मेरो छैन,
ए
होइन। अब यति भनिसकेपछि टिबेटनसँग मलाई जबरजस्ती, तर तिब्बतियनहरूको पीडा मलाई थाहा छ।
हजुर,
चाइनाले तिब्बतमा अतिक्रमण गरिसकेपछि उनीहरू त्यहाँबाट भागेर नेपाल आएको मलाई थाहा छ,
ए त्यो दृश्य तपाईँ सम्झिनुहुन्छ?
थाहा छ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
यो झन्डै झन्डैले मेरो हिसाबले 18-19 सालको कुरा, 18-19 सालका कुराहरू म सम्झन्छु।
तपाईँ भनेपछि
राजा महेन्द्रले के भन्छ, इन्डियाले चाहिँ ल तिब्बतियनहरूलाई चाहिँ चाइनिजले दुःख दिन थाले, बोर्डरमा चाहिँ पनि छिरे पनि समातेर लाने रहेछ भनेपछि के भन्छ, भारतीय चाहिँ बोर्डर फोर्स हिमाली क्षेत्रमा चाहिँ राखेर त्यो त्यहाँबाट चाहिँ नेपाल प्रवेश गरेर चाहिँ इन्डिया भाग्न चाहने शरणार्थीहरूको लागि सहयोग गर्नका लागि त्यतिसम्म फेसिलिटेसन भएको मलाई थाहा छ।
एसएसबी। भारतले त्यो टिबेटियन शरणार्थीहरूलाई ल मेरो देशमा आउन देऊ भनेर राजासँग अनुमति लिए।
अँ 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 गरेर बोर्डरमा चाहिँ फोर्स राखेको थाहा छ।
राजाले
त्यसपछि
तर फेरि राजाले त्यो कतै न कतै त्यो टिबेटियन शरणार्थीहरू वा खम्पाहरूलाई त निर्मम तरिकाले सफाइ गरेको पनि कथा सुनिन्छ।
छैन, नेपालमा त्यो छैन। नेपालमा प्रवेश गराएपछि इन्डियाको प्रभाव, त्यति बेला नेपाल इन्डियाको प्रभावमा बढी थियो होइन, ओपन बोर्डर कारण, र इन्डियाले जे भन्थ्यो नेपालले त्यही गर्न बाध्य थियो। र टिबेटन शरणार्थीहरूलाई बोर्डरबाट क्रस गरेर चाहिँ सके इन्डियामा अथवा नेपालमा सेटल गराउनमा नेपाल पनि पोजिटिभ थिए। र त्यहीभित्र फेरि मलाई के थाहा छ भन्दाखेरि दलाई लामाको जन्मदिन आउँदा बौद्धमा टिबेटनहरूलाई घरबाट निस्किन दिँदैन थियो, क्याम्पभन्दा बाहिर निस्किन दिँदैन थियो। र टिबेटनले जन्म जयन्ती दलाई लामा ओपनली मनाएपछि उनीहरू एरेस्ट हुन्थ्यो।
ए त्यतिखेर
मेरो प्रश्न के हो, अहिले पनि हो, अहिले पनि भयो, यसैपटक मात्र ओपनली चाहिँ मनाएको, औपचारिक कार्यक्रम गरेर दलाई लामाको जन्म जयन्ती मनाएको।
अहिले पनि त्यो छ र अहिले त छैन होला।
म नेकपा एमालेको हुँदा समाजवादी पार्टीको हुँदाखेरि मलाई पनि रुलिङ थियो, तिमीले दलाई लामा भेट्न पाउँदैन। दलाई लामालाई मैले यदि भेटेर खण्डमा म माथि अनुशासनिक कारवाही हुन्थ्यो।
एमाले तपाईँलाई त्यो पार्टीले गर्थ्यो तपाईँलाई, तपाईँ जुन पार्टीमा समाजवादी ए
पार्टी गर्थ्यो, समाजवादीले पनि गर्यो मलाई। समाजवादीले मैले अनुमति मागेँ, म मेरो धर्मगुरु, राजनीतिक गुरु म भन्दिनँ के अरे दलाई लामालाई, मेरो धर्मगुरु दलाई लामालाई म भेट्न चाहन्छु भन्दाखेरि एमाले भन्दा अलिकति सफ्ट भेट्न सकिन्छन्, तर ती फोटोहरू सामाजिक सञ्जालमा तिमीले राख्न मिल्दैन भन्नु। मलाई त्यतिसम्म आरोप, त्यतिसम्म भनौँ निर्देशन जारी भएको थियो होइन।
पार्टीबाट तपाईँलाई
तर जब म पार्टी विमुख भएँ, अब म एउटा स्वतन्त्र नागरिक भएँ, जिन्दगीमा पहिलोचोटि सम्भवतः 68-69 वर्षको उमेरमा मैले आफ्नो धार्मिक धर्मगुरु दलाई लामालाई मैले फिजिकली चाहिँ दर्शन गर्ने मैले मौका पाएँ।
दलाई लामालाई भेट्नु।
अब तपाईँको शङ्कराचार्यको जन्म जयन्ती मनाउने यहाँ, शङ्कराचार्यको जन्म जयन्ती मनाउने, अनि बुद्ध जन्मेको देशमा एउटा बुद्ध बौद्ध धर्मगुरुको जन्म जयन्ती मनाउन नदिने त्यो पीडा पनि मलाई थाहा छ।
तर दलाई लामालाई त धर्मगुरु भन्दा पनि राजनीतिक गुरु, राजनीतिक नेताको रूपमा बढी व्याख्या गरियो क्या, के रहेछ खास?
ठिक छ, म मान्छु, होइन होइन पर होइन त्यही त पर
यो एकचोटि म तपाईँलाई अलिकति यहाँनिर यो प्रश्न यसैमा थपिहालेँ, दलाई लामाको बारेमा मसँग प्रश्न छन् कि आखिर हो चाहिँ के वा हुन् चाहिँ को त दलाई लामा?
होइन
यति साह्रो यो संसारै एक किसिमले भन्ने हो भने त अहिले अब यो 2030 पछि चाइना सबैभन्दा ठुलो अर्थतन्त्रको रूपमा विश्वमा जाँदैछ होइन। अब ऊ वेपन वाइज पनि ऊ त्यति नै शक्तिशाली भएर गइरहेछ भनेपछि टेक्निकल्ली त ऊ अब उस अमेरिकी राष्ट्रपति सी जिनपिङलाई भेट्न आएर गइसक्यो क्या। It's means यो जोक होइन नि त। जो आफूलाई सुपर पावर सम्झिरहेको कुनै मुलुकको प्रेसिडेन्ट आएर चिनका प्रेसिडेन्टसँग चाहिँ गुफ्तगु गरेर गइरहेछ नि त। It's means यसले त निकै ठुलो सन्देश राख्छ। अनि ऊ पनि दलाई लामासँग डराइरहेछ। Why, who is he?
होइन।
अनि के छ त उनीसँग, जो दलाई लामासँग त्यत्रो पावर के छ कि उनीसँग चिन पनि डराउँछ क्या भने?
दलाई लामा बौद्ध धर्मको एकदम उच्चतम महान धार्मिक नेता हो। जसरी क्रिस्चियनहरूको पोप,
फ्रान्सिस।
हिन्दूहरूको शङ्कराचार्य होइन, त्यस्तै मुस्लिमको पनि होला होइन, प्रत्येकजना के धर्मको एउटा चाहिँ उच्च एउटा गुरु हुन्छन्, उहाँ त्यो हो जसको अब त्यो धार्मिक समुदाय मात्र होइन, अरू समुदायको पनि अनुयायी लाखौँ करोडौँ चाहिँ छ।
हजुर।
आज के अरे दलाई लामाको प्रवचन सुन्दाखेरि जुन प्रकारको चाहिँ पाश्चात्य मुलुकमा जुन मान्छेहरू देखिन्छन् होइन, तपाईँ त्यो देखि तिन छक पर्नुहुन्छ। अरबौँ अरब चाहिँ पैसा कमाउने त्यो के अरे फिल्म खेल्ने कलाकारहरूदेखि लिएर धनाढ्यदेखि लिएर सामान्य चाहिँ एउटा गरिब मान्छे पनि आज दलाई लामाको अनुयायी छन् अथवा दलाई लामाका समर्थक छन्। कुनै समयमा दलाई लामालाई तिब्बतका राजनेता पनि मान्दथे र सुन्नु न, तिब्बतका राजनेता जब के अरे चिनले तिब्बत आफ्नो चाहिँ के अरे भूभागमा मेरो चाहिँ चिन तिब्बत चाहिँ चिन एक चिनभित्र पर्छ भन्ने उसको हिसाबले चाहिँ अतिक्रमण गरिसकेपछि त्यहाँ भएका लामाहरू भागेर अहिले इन्डिया भए।
अहिले पनि त्यसैको लागि डराएको भन्छ नि त चाइना त।
अब तपाईँलाई थाहा छ चिनको परोक्ष देख्ने दुश्मन भनेको को भन्दाखेरि सिमाना जोडेको भारत र विश्व शक्तिमा अमेरिका चिनको विरोधी हुन् होइन। दलाई लामालाई अमेरिकाले पनि नैतिक रूपमा सपोर्ट गरिरहेछ, भारतले त फिजिकली नै उसले सपोर्ट गरिरहेछ। आज एउटा टिबेटनले युएनको चाहिँ बिल्डिङको अगाडि फ्री तिब्बतको नाममा आफूलाई आत्मदाह गर्दाखेरि आज भारतको भूमि लद्दाखमा लाखौँ लाख मान्छेले चाहिँ आफ्नो चाहिँ तिब्बत स्वतन्त्रताको कुराहरू उठाएका छन्। र जब दलाई लामालाई चाहिँ मानिसहरूले राजनेता प्लस धर्मगुरुको रूपमा मान्थे र पछि अहिले चाहिँ समयमा कुनै एउटा समयमा आएर दलाई लामाले प्रष्टसँगले भन्यो, अब म राजनीतिमा म छुइनँ, म प्योरली धार्मिक नेता हुँ भनेर चाहिँ दलाई लामाले आफूलाई घोषित नै गर्नुभयो, प्रेस स्टेटमेन्ट नै जारी गर्नुभयो। चिनले पनि भन्यो स्वतन्त्र तिब्बतको कुरा नगर्ने हो र एउटा धार्मिक गुरु, बुद्ध धर्मको महान धार्मिक गुरुको रूपमा यदि बस्ने हो भने हामी दलाई लामालाई क्रिस्चियनहरूको पोपको जसरी भ्याटिकन सिटी हुन्छन् त्यस्तै खालको एउटा ठुलो सहर हामी उहाँलाई सुम्पन तयार छौँ। उहाँका सुरक्षाका लागि सेनाहरू तैनात गर्न चाहन्छौँ, राज्यबाट उहाँलाई हामी सुविधा दिन चाहन्छौँ भनेको छ। तर दलाई लामालाई के प्रब्लम छ? इन्डियाको भूगोलमा बसेर अमेरिकाको समर्थन बिना दलाई लामाले चाहेर पनि अब दलाई लामा तिब्बत फर्कन नसक्ने अवस्थामा पुगेको छ। अथवा दलाई लामा विश्वको 3 शक्तिशाली देशको चाहिँ चङ्गुलमा फसेको छ।
यसको
त्यो जटिलता दलाई लामाले फिल गरेको छ क्या। अब चाहिँ मैले बुझाएको छु,
यसको
चिनले भनेको कुरामा दलाई लामा मान्दा पनि जान गाह्रो छ। अब दलाई लामाको सायद यो जीवनमा उहाँ फेरि आफ्नो के अरे जन्मेको ठाउँ होइन तिब्बतमा उहाँ ल्हासा। अब ल्हासामा तपाईँ जानुभयो भने उहाँका चाहिँ 12वटा 11वटा त उहाँका चाहिँ पार्थिव शरीर अहिले पनि उहाँको ल्हासाको दरबारमा चाहिँ चाइनिजहरूले चाहिँ प्रिजर्भ गरेर राखिदिएको छ
प्रिजर्भ गरेर राख्दैछ है।
गजबले त्यहाँका चाहिँ।
भनेपछि यो के भन्छ नि,
र अब तपाईँले भन्नुभयो नि किन अमेरिका चाहिँ नि डराउँछन् त, चिन किन दलाई लामासँग डराउँछन् भन्दाखेरि चिनलाई थाहा छ दलाई लामाको अथवा बौद्ध धर्मका अनुयायीहरू नेपाली मात्र होइनन्, तिब्बतियन मात्र होइनन्, युरोपियन मात्र होइनन्, विश्वमा उहाँका चाहिँ इन्डिया मात्र होइनन्, करोडौँ चाहिँ जनता उहाँको पक्षमा छ। दलाई लामामाथि कुनै पनि देशले, चिनले, अमेरिकाले, भारतले कुनै प्रकारको गलत निर्णय गरेर कुनै गलत काम गर्छन् भने उसको पक्षमा लाखौँमा। तर नेपाल जस्तो एउटा सानो मुलुक जहाँ बुद्धले जन्मेको ठाउँ हो यो, र दलाई लामालाई कुनै राजनेता भन्दा पनि एउटा बुद्धको चाहिँ चेला, बौद्ध धर्मगुरुको रूपमा मान्नुपर्ने, उसलाई अहिले चिनको कारणले, चिनको समर्थन बिना उसले अहिले तल के भन्छ लुम्बिनी टेक्न पाइराखेको छ।
विश्वव्यापी रूपमा आन्दोलन हुन सक्छ।
जबकि त्यहाँ चाहिँ शङ्कराचार्यहरूले लुम्बिनी भ्रमण गरेर गए, हिन्दूका धर्मगुरुहरू शङ्कराचार्यले चाहिँ लुम्बिनी टेकेर गइसकेको छ। अब दलाई लामाको जन्म जयन्तीका दिन रातो लुगा लाउने हाम्रो शेर्पाहरू, पूजामा हिँडेको शेर्पाहरूलाई चाहिँ नेपालको प्रहरीले नागपोखरीमा समातेर राखेका थिए होइन। यो खालको एउटा जियोपोलिटिकल भू राजनीतिक कारणले दलाई लामाले पनि स्वतन्त्र ढङ्गले आफ्नो निर्णय लिन पाइराखेको छैनन्, नेपालले लिन पाइराखेका छन्। त्यही ढङ्गले चिन, भारत र अहिलेको वर्तमान अवस्थामा तपाईँले भन्नुभयो कि भारत र चिन मिलेर अमेरिकन डलरलाई, रसियासँग मिलेर अमेरिकन डलरलाई कमजोर बनाउने र डलर बिना नै विश्व व्यापार गर्न सक्ने अवस्था को लागि लडिरहेछन्। र अहिले विश्वव्यापी चाहिँ आर्थिक प्रतिस्पर्धामा भारत र चिन चाहिँ इमर्जिङ चाहिँ शक्तिको रूपमा आएछन्। र भारत, चिन, रसियासँग मिल्दै भने अमेरिकाको लागि पनि ठुलो चाहिँ चुनौती खडा हुन्छन्। त्यो माथि ट्रम्पलाई त सैन्य शक्तिभन्दा पनि आर्थिक उसमा चाहिँ सुपर पावर हुन चाहन्छन् होइन। पूर्व चाहिँ राष्ट्रपतिहरू चाहिँ सैन्य रूपमा नै विश्वमा सुपर पावर चाहिँ हुन खोजे, तर ट्रम्पको नीति के छ भन्दाखेरि सैन्य शक्तिभन्दा पनि आर्थिक रूपमा नै हामी विश्वको चाहिँ सुपर पावर हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँले अघि भन्नुभयो ट्रम्प जस्तो मान्छे आज चिनमा गएर चाहिँ सी जिनपिङसँग उनले वार्ता गरे, इरानसँग कुरा गरिरहेका छन् होइन। त्यसैले दलाई लामाको शक्ति भनेको उसको धर्म, उसको दर्शन होइन, उसको अनुयायी नै हुन्, जोसँग चिन पनि डराउँछन्, जोसँग भारत पनि डराउँछन्।
तर बुद्धवादी सिद्धान्तले होइन
हजुर,
संसार डराउनु पर्छ र?
यस्तो हो। त्यसको सिद्धान्त भन्दा पनि त्यो सिद्धान्त मान्ने मान्छे कति छन् त होइन। अघि नै मैले भने दलाई लामाले दिनुहुने प्रवचन कसैलाई हानि पुर्याऊ, कसैलाई नोक्सान पुर्याऊ कहिले पनि भन्दैन। तिमी सुख र शान्ति हुन चाहन्छौ भने तिमीले त्यो सुख र शान्ति आफूमा ल्याउन सक्नु पर्यो। त्यो सुख शान्तिले तिम्रो छिमेकी सुख शान्ति हुन पर्यो, त्यो छिमेकी सुख शान्तिले त्यो गाउँ सुख शान्ति हुन र विश्वव्यापी रूपमा शान्ति ल्याउने मान्छेले पहिलो शान्ति आफैबाट चाहिँ आफूमा खोजिनुपर्छ भन्ने सिद्धान्तमा गएको मान्छे। एउटा भिक्षु जसले आफ्नो नाममा एक सुख सम्पत्ति राख्दैन, संस्था दलाई लामाको संस्था छन् होइन, संस्थामा जान्छ तर आफ्नो व्यक्तिगत सम्पत्ति एउटा पनि राख्दैन। त्यो भिक्षुप्रति मानिसहरूको यत्रो यदि कोही शक्ति ऊदेखि चाहिँ तर्सिरहेका छन्, अमेरिका तर्सिया छन्, चाइना तर्सिया छन् भने त्यसको मूल कारण भनेको उहाँको सिद्धान्त। तपाईँ भन्नुहोस् न, जोगीहरूदेखि मान्छे डराउँछन् किन भन्दाखेरि उसले सबै कुरा त्यागेको हुन्, उसलाई जीवन त्याग्नको डर छैनन्, उसले परिवार त्यागिसके, धन सम्पत्ति त्यागे, माया मोह रिस राग सबै त्यागिसके। सबै त्यागेर चाहिँ एउटा चाहिँ स्वच्छ जीवन बिताएको मान्छेसँग जो पनि डराउँछ, डराउँदैन?
डराउनु पर्छ, डराउँछ पनि।
हजुर।
अहिले यही भित्र नि दाइ अर्को यो परोक्ष वा प्रत्यक्ष रूपमा तपाईँहरूलाई लगाइने आरोप क्या, यो गुम्बाहरू बनाउन पैसा कहाँबाट आउँछ, अन्त गुम्बा के प्रयोजनको लागि बनाइन्छ? जस्तै प्राय काठमाडौँ वरिपरि चाहिँ डाँडैभरि गुम्बै गुम्बा छ भनेर आरोप लाउनेहरू पनि छन् भन्नेले त केसम्म पनि भनिसके भने यो अथेन्टिसिटी वा अथेन्टिक मसँग त्यसको प्रमाण छैन है, यो फेरि पनि मैले तपाईँलाई क्लियर गर्दै यो मसँग प्रमाण भएर सोधेको प्रश्न होइन, तर यो प्रश्न चाहिँ लगाइएको आरोप हो। यो मैले तपाईँलाई यदि यो पडकास्टमा यो विषय सोधिएन भने हाम्रो बसाइ चाहिँ अपूर्ण हुन्छ होला जस्तो लाग्छ। गुम्बाभित्र हतियारको चलखेल छ, लामाहरू वा भिक्षुहरू चाहिँ त्यो स्मग्लिङमा सहभागी छन् भन्ने खालको आरोप लगाएर निर्मम तरिकाले दलाई लामा वा तपाईँ जुन पथलाई अहिले तपाईँले यसरी चाहिँ डिफाइन गरिरहनु भएको छ त्यसलाई त्यसरी निर्मम प्रहार गरिएको छ क्या दाइ। के छ, के त्यो गुम्बाभित्र के छ त्यस्तो?
सुन्नुहोस् न, नेपालको हिन्दूवादी चरित्र भएको राज्यले रामबहादुर बमजनको गुम्बा आक्रमण नगरेको होइन, गरेको होइन, गरेको।
त्यो पैसा कहाँबाट आउँछ त्यो गुम्बा बनाउनलाई? र अथाह सम्पत्ति त त्यहाँ पनि भेटियो। फेरि एउटा भिक्षुसँग त्यत्रो पैसा कहाँबाट आयो भने?
खुम्बा सुन्नु न, खम्बा विद्रोहका खम्बाका हतियारहरू खोसेको हुन्, नखोसेको होइन हुन्। भनेपछि म चुनौती दिन चाहन्छु राज्यलाई, यदि तिमीलाई लाग्दछ कि गुम्बाभित्र हतियार छ भन्यो भने तिमीलाई कुन चाहिँ शक्तिले त्यो अध्ययन अनुसन्धान अथवा त्यसको खनतलासी गरेर तिमीलाई कुन चाहिँ कानुन रोकेको छ? आरोप मात्र लाउने कि आरोपलाई पुष्टि गर्ने काम गर्ने त? सिआइबी छ, सिआइबीले गएर चाहिँ के अरे आफ्नो चाहिँ जासुस प्रयोग गरेर चाहिँ अध्ययन गर्न सकिन्छ। एउटा
तर यही विवादित चाहिँ कहाँनिर मैले जस्तै यो प्रश्न तपाईँहरूलाई आरोप लागिसकेपछि यो विषयलाई चाहिँ मैले सूक्ष्म तरिकाले अध्ययन गरेँ क्या दाइ। गुम्बा त्यहाँनिर छ जहाँबाट चाहिँ प्रहरी वा आर्मीका ती तालिम सेन्टरहरू करिबन 2 किलोमिटरदेखि 5 किलोमिटरको एराउन्डमा छ। हेर्नुहोस् है, त्यो एराउन्डमा त्यसरी चाहिँ मैले विभिन्न जस्तै मैले जसरी हेर्दै गएँ मान्छेले के यो आरोप किन लगाए, यो त गम्भीर कुरा हो भनेर म पनि यो विषय त होइन हेर्नुपर्छ भनेर जब मैले अध्ययन गरेँ त्यो मैले पाएँ क्या। जस्तै उदाहरणको लागि कपनको त्यो गुम्बामा एउटा त्यो प्रहरी केन्द्रीय तालिम केन्द्र रहेछ कपन गुम्बा, र त्यसको डिस्टेन्स चाहिँ ठ्याक्कै 2 किलोमिटर रहेछ क्या दाइ, ठ्याक्कै 2 किलोमिटर। जस्तै त्यसपछि म त्यो उदाहरण निकै दिन सक्छु क्या त्यो, किन मैले त अध्ययन गरेको छु त्यो के हो त भनेर खोज्दै गर्दाखेरि कस्तो किन गरिएको दाइ?
हो, तपाईँले बुझ्नु, तपाईँले अब फ्याक्ट तपाईँले हेर्नुभयो, कारण तपाईँले बुझ्नु भएन।
कारण के रहेछ त बताइदिनु त हो, किन मान्छेले जे भनिरहेछन् कतै तपाईँहरूलाई रुल गर्न, तपाईँहरूलाई मोनिटरिङ गर्नलाई हो कि तपाईँहरूले वा त्यो गुम्बा प्रशासनले चाहिँ त्यो नेपाल प्रहरीका वा नेपाल आर्मीका वा नेपाल एपिएफका ती गतिविधि मोनिटरिङ गर्नलाई हो त?
होइन, सुन्नु सुन्नुहोस् न, सुन्नु सुन्नुहोस् न, सुन्नुहोस् न,
त्यो प्रश्न पारिदिनु त।
प्रश्न गर्छु, त्यो प्रश्नमा उत्तर दिन्छु। त त्योभन्दा अगाडि भारतीय एम्बेसीले मुक्तिनाथमा एउटा मन्दिर बनाएको छ।
हजुर।
सुन्नमा आएको छ त्यहाँ भएका सम्पूर्ण मान्छेहरू आरएसएसका कार्यकर्ता हुन्।
ए
चाइनिजका सिमानामा हुने चाइनिजका गतिविधिहरू अध्ययन गर्नका लागि उनीहरूलाई त्यहाँ राखेको भन्ने कुरा त पत्रिका पनि आएको थियो। अनि त्यहाँ चाहिँ किन? तर मैले भन्छु गुम्बाहरू सेनाको ब्यारेकको छेउमा गएका होइनन्, सशस्त्र प्रहरीको ब्यारेक गरेर सशस्त्र प्रहरी ब्यारेकहरू त्यो गुम्बाको जग्गा अतिक्रमण गर्ने उद्देश्यले त्यहाँ आएको हुन्।
ए अँ
तपाईँले उठाउनु भएको जुन माथि सशस्त्र प्रहरीको चाहिँ माथि क्याम्प छ कपन डाँडामा, त्यो सशस्त्र प्रहरी भन्ने संस्थै जन्माउनुभन्दा अगाडिदेखि कपनमा पुरानो कपन गुम्बा त्यहाँ मौजुदा छ।
त्यो हो।
सशस्त्र प्रहरी भन्ने नेपालमा सधैँ थिएन।
यो बिम्बको रूपमा मैले प्रयोग गरेँ, बिम्बको रूपमा।
सुन्नुहोस् न, बिम्ब म सबैको उदाहरण दिन्छु। अब गुम्बाहरू नर्मली कहाँ उनीहरूले निर्माण गर्छ त? गुम्बाहरूको निर्माण हुने स्थलको चाहिँ चरित्र तपाईँले हेऱ्यो भने त्यो शान्त ठाउँमा, डाँडामा, अलि अल्गो स्वच्छ हावा हुने ठाउँमा जहाँ मान्छेहरू ध्यान गर्दछन् त्यस्तो ठाउँमा गुम्बाहरू हुने गर्छन्। सुरक्षा निकाय पनि अब कहाँ हुन्छन् भन्दा तल खेउचमा त बस्दैन उनीहरू त, माओवादी एट्याकबाट पाठ सिकेछ नि होइन। अहिलेको उहिलेको त्यो के अरे पृथ्वीनारायण शाहको मन्दिर गोर्खामा कहाँ बनाएछ? खोँचमा बनाएछ।
पक्कै माथि
नोकोटमा चाहिँ उसको दरबार कहाँ बनाएछ? खोँचमा बनाएछ। दुश्मन आएर ढुङ्गै लडाएर पनि उनले परास्त गर्ने त्यो स्ट्राटेजिक रणनीतिक रूपले चाहिँ त्यस्तो सुरक्षित ठाउँमा उनीहरू बस्छन् र गुम्बाहरू चाहिँ त्योभन्दा पनि एउटा शान्त स्वच्छ वातावरण, हावा लाग्ने, अब होइन।
रणनीति छ त्यसले बनाउँछ। त्यसैको कपी गरे त होइन नि।
अब त्यो कपन गुम्बा त्यहाँ स्थापना हुँदाखेरि मैले भन्छु नेपालमा सशस्त्र प्रहरी भन्ने त नाम त जन्मेको पनि थिएन। आज उसले बनाएको गुम्बाको छेउमा ऊ जाने, त्यो जग्गा अधिग्रहण गर्नलाई चाहिँ निकै चाहिँ चलखेल गर्यो, हामीले गर्न दिएनौँ। हामीले भन्यौँ त्यो गुम्बाको जग्गा चाहिँ तिमीहरूले अधिग्रहण गर्यो भने युद्ध हुन्छ, तर त्यो जग्गा तिमीहरूले अधिग्रहण गर्न पाउँदैन। सबै दलका ज्ञानेन्द्रको पालामा पुरा तयारी, कागजी तयारी भइसकेको थियो। राजावादी लगायत माओवादी लगायत हामी सबैजना चाहिँ बौद्ध मार्गीहरू लागेर त्यो काम हुन हामीले दिएनौँ।
हजुर।
यसले धार्मिक युद्ध देशमा निम्त्याउँछ। आज प्रत्येक हिन्दू मन्दिरमा सेना प्रहरी लगाएर सुरक्षा दिने, अनि त्यो बौद्ध गुम्बाहरूमा चाहिँ प्रहरी सेना लाएर सुरक्षा दिन सक्दैन? सक्छ नि, किन दिएन त? मैले भनेको राज्यको कुन संयन्त्रलाई शङ्का लाग्यो तपाईँको स्टुडियोमा आएर उसले चाहिँ यहाँ खोज तलास गरेर वारन्ट चाहिँ जारी गरेर चाहिँ खोज तलास गर्न सक्दैन हो।
हो।
त्यही कारण मेरो चुनौती के छ भन्दाखेरि जसले यो आरोप लगाउँछन् म चुनौती दिन चाहन्छु, गुम्बाभित्र गएर जहाँ उसलाई शङ्का लाग्दछ यसको मूल मत्यारी को भन्दाखेरि चाइनाको हन्डी खाएर चाइनामा आफ्नो छोरालाई डक्टर पढाउने, इन्जिनियर पढाउने, चाइनाको हन्डी खाएर यहाँ पत्रिका चाहिँ पसल खोलेर एमालेका नेताहरू यसका मत्यारी हुन्।
तपाईँले आरोप लगाउनु भयो त फेरि
आरोप भने म प्रमाणित गरिदिन्छु।
अलिकति पुष्टि गर्नुहोस् त।
सुरेश कार्की भन्ने नेकपा एमालेको सोलुखुम्बु जिल्ला इन्चार्ज पनि थियो। त्यो शेर्पा गुम्बामा पटक पटक चाहिँ विभिन्न चाहिँ मान्छेको मृत्युवरण गर्दाखेरि काजक्रियामा विभिन्न कार्यक्रममा त्यो त्यहाँ आउँथ्यो। त्यो शेर्पा गुम्बाको प्रत्येक कुनामा गएर चाहिँ के भन्छ चिया खाछन्, खाजा खाछन्, प्रसाद लिएर गएछन्। त्यही मान्छेलाई अन्तर्वार्ता दिँदाखेरि शेर्पा गुम्बाभित्र चाहिँ नि हतियार लुकाएको छन् भनेर आरोप। मैले उसलाई भने
सुरेश कार्की।
तिमीलाई यति पनि एउटा नैतिकता, तिमी त्यो गुम्बामा गएर तिमीले कतिचोटि भात खायो, कतिचोटि प्रसाद खायो, तिमीले त्यो गुम्बाभित्र कहीँ हतियार लुकाएको तिमीले देखाएको थियौ? म चुनौती दिन चाहन्छु सबैजना के अरे गुम्बाहरूमा राज्यले चाहेको खण्डमा शङ्का लाग्छ भने गुम्बाको खन तलासी लिन सक्छ। अस्ति लार्का लामाले त सबै धार्मिक समुदायलाई गुम्बै फनफनै घुमाइदिए त।
तर लुकाइहाल्छ अरे नि त, उनीहरूको आरोप चाहिँ लुकाइहाल्छ अरे क्या।
अभियसली के भन्नु हो?
त्यो खानतलासी गर्ने प्रोसेसमा जाने बित्तिकै
छैन छैन, के गर्नु? त्यही त मैले सुन्नुहोस् न, सुटकेसको फल्स बटममा लुकाएको सुन पत्ता लगाउने, 20 मिटर तल चाहिँ गाडेको जमिनमा गाडेको सब पत्ता लगाउने प्रहरी प्रशासनले अब गुम्बाहरू किन विशाल हुन्छन् भन्दाखेरि अहिले भिक्षुहरू एउटा गुम्बामा घटीमा पनि 400-500 हुन्छ।
त्यो पैसा कहाँबाट आउँछ क्या त्यो बनाउनु?
पैसाको कुरा छोडिदिनुहोस् न, हामी 5जना मान्छे बस्ने परिवारको त 4वटा गाडी, 4वटा कोठा, 4वटा टोयलेट हुन्छन् भने 500जना मान्छे खाने, सुत्ने, पढ्ने ठाउँ के हुँदैन भन्नुहोस् त। अब प्रश्न आयो पैसा हो।
त्यो बनाउने किन यो इमारत त बबालै देखिन्छ होइन?
अब हिन्दू होइन छोडिदिनुहोस् न, के मस्जिदहरू बनाएछन्? मस्जिदहरू बनाएछ नि। मलाई पुरा थाहा छ कि नेपालका मस्जिदहरू बन्नका लागि इजिप्टबाट होइन, इजरायलबाट, सिरियाबाट सहयोग पाउँछ। म अस्ति इजिप्टमा गएर म 3 सक परेको तराईका चाहिँ कति मुस्लिम चाहिँ के अरे विद्यार्थीहरू अहिले त्यहाँ चाहिँ के अरे उसमा चाहिँ PhD गर्दैछ
इजिप्टमा।
इजिप्टमा, किनभने असाध्यै धनी मुसलमानको उसहरू भएको ठाउँ होइन।
इन्ट्रेस्टिङ है यो चाहिँ।
अब त्यस्तै चाहिँ बुद्धिस्टहरू कोही अमेरिकामा पढ्न जान्छन् होइन। अब हिन्दूहरू भारतमा जाँदैनन्। योगी आदित्यनाथले पैसा पठाउँदैन यहाँको मन्दिर बनाउनलाई। यहाँका मठ मन्दिरमा एमालेका काङ्ग्रेसका हिन्दूवादी जसले धर्मनिरपेक्षको विरोध गरेर योगी आदित्यनाथको हन्डी खाएको छैनन्।
तपाईँ आफैले पनि अहिले सोलुखुम्बुमा तपाईँको आफ्नो जन्मस्थानमा चाहिँ एउटा गुम्बा बनाउनु भयो होइन?
हजुर,
तपाईँ भर्खरै 2 दिन मात्रै भयो काठमाडौँ आइपुग्नु भएको, सायद पहिलो अन्तर्वार्ता वा पहिलो पडकास्ट तपाईँलाई मैले यहाँ गर्दैछौँ। तपाईँले त्यो गुम्बा बनाउनलाई को कोबाट पैसा लिनुभयो, कसले दिए तपाईँलाई?
सबै राज्यबाट मैले 21 लाख पाएँ, सोलु दुधगढ नगरपालिका 750, सिद्धेचरण 4 लाख, प्रदेशले चाहिँ 8 लाख होइन।
ए अँ अँ अँ
अनि त्यसपछि चाहिँ नि 21 लाख हामीले पायौँ। बाँकी सबै त्यो वरिपरिका श्रद्धालु भक्तजनहरूले हामीले चाहिँ माग्न पनि गएन।
ए अँ
कतिजनाले त फेसबुक, हजुर त्यहाँ त सुन्नुहोस् न, मैले भन्दैछु नि त।
त्यो पर्दा पछाडिको शक्तिले त दिएन नि तपाईँलाई। पर्दा पछाडिको शक्ति जो चाहिँ आरोप लगाउनेहरूले ती उनीहरूको पैसाले चाहिँ तपाईँहरू सञ्चालित छ भनेर भन्छन् क्या।
अब अहिलेसम्म व्यक्ति विशेष बाहेक कुनै पनि संस्थाको नामबाट हामीले पैसा ल्याएको छौँ।
यदि तपाईँले त्यो अडिट देखाउनु पर्यो भने तपाईँ सक्नुहुन्छ?
अब अडिटर छ, मैले फेसबुकमा हालिदिन्छु त। मैले सबै 50,000 दिनेको पनि हालिदिएको छु, 5 लाख दिनेको पनि हालिदिएको छु, 3 लाख दिने पनि हालिदिएको छु, 10 रुपियाँ दिने पनि हालिदिएको छु।
ए अँ ओके, यो अलिकति यही विषयमा अलिकति हामी बढी दौड्यौँ जस्तो लाग्यो दाइ, टाइम निकै अलिक बढी नै गइसक्यो होइन, अलिकति अगाडि बढौँ हामीहरू।
हजुर हजुर
मैले तपाईँलाई सोध्नुपर्ने अन्य केही केही जटिल प्रश्नहरू छन्।
हजुर।
तपाईँ पहिचान भनेर समावेशिता पहिचान वा तपाईँले अघि नै सुरुमै जुन एउटा त्यो बहिरा नागरिकहरू वा ब्लाइन्डहरू देख्दै गर्दाखेरि भावुक हुन्छु भनेर जुन प्रकारले तपाईँले आँसु पनि बगाउनु भयो, त्यो तपाईँको आँसुले के बताउँछ भने तपाईँ समावेशिता सह अस्तित्वको पक्षमा जीवन दिएर लागि परेको मान्छे होइन। जेनजी आन्दोलन भयो, जुन जेनजी आन्दोलनले सायद यो नेपाली राजनीतिमा एउटा फरक डाइमेन्सन स्थापित गरिदियो होइन, फरक परिस्थिति बनाइदियो, फरक जस्तै हिजोको मै हुँ भन्नेहरू अहिले बत्ती बालेर खोज्नुपर्ने अवस्थामा पुगेको छ। त्यो सँगसँगै धेरै आन्दोलनहरू चाहिँ समाप्त भए कि मुर्झाइरहेका छन् कि कोमामा छन् क्या, जसमध्ये पहिचान वा समावेशिता जुन मुद्दा चाहिँ तपाईँको जीवनकालभरि तपाईँले बोकेर हिँड्नुभयो क्या, अहिले कहाँ छ, किन के भइरहेछ, अलिकति तपाईँ बताउनुहुन्छ?
पहिचानको मुद्दा संस्थागत रूपमा संविधानमा स्थापित भइसकेको छ। धर्मनिरपेक्ष मुद्दा संविधानले संस्थागत गरिसकेको छ। सङ्घीयताको मुद्दा, समावेशिताको मुद्दा संविधानमा संस्थागत गरेको छ। अधुरो होला, अपुरो होला, सुधार्न आवश्यक छ। तर बलिदानी, सङ्घर्षपूर्ण बलिदानीबाट स्थापित मुद्दाहरूलाई यदि कसै न कसैले फेरि त्यसलाई चलाउन खोज्यो, त्यसलाई बङ्गाउन खोज्यो भने त्यसले राज्यमा अर्को जेनजी मुभमेन्ट 2 जन्माउन सक्छ। हिजो सदनमा माओवादीका एकजना महिला माननीय समथिङ चन्दले आफ्नो अभिव्यक्ति दिनुभयो, पहिचानको बारेमा नचलाउनु, पहिचानको बारेमा दायाँ बायाँ गर्नुहोस्, यो कसैले मागेर दिएको होइन, यो आन्दोलनले स्थापित गरेको अधिकार हो। अनि उसले के भन्यो लास्टमा, पार्लिमेन्ट्री ल्याङ्ग्वेजमा, त्यो अहिले भुरे टाकुरे मान्नेले जस्तो होइन कि पार्लिमेन्ट्री ल्याङ्ग्वेजमा यो आन्दोलनले स्थापित गरेको अधिकार हो, यसलाई छुने कोसिस नगर्नु, यो मेरो अनुरोध होइन, चेतावनी हो। कति गम्भीर स्टेटमेन्ट भन्नुहोस् त।
हो नि, हो नि।
तपाईँ त्यसलाई इल्याबोरेट गर्नुहोस्, त्यस कारणले धर्म भन्ने कुराहरू होइन एकदम सेन्सिटिभ कुरा हो। हिजो कमल थापाले 27 सिट जिता, कमल थापाको भोटको आधारमा के अरे प्रधानमन्त्री खानालाई एमाले, माओवादीले, काङ्ग्रेसले धर्मनिरपेक्षतालाई पटक पटक परीक्षण गर्न खोज्यो। धर्मनिरपेक्ष नलेख्ने, धर्मको महलाई चुप लागेर बस्ने, धर्मनिरपेक्ष लेख्यो लास्टमा सनातनी धर्म भनेर झुन्डाउने भने चाहिँ भन्दाखेरि 2 दिनको चाहिँ तयारीमा हामीले 70,000 मान्छे माइती घरमा ओथारे। तपाईँलाई थाहा छ नि, ऋतिक रोशन काण्डमा काठमाडौँको गल्ली गल्लीमा इन्डियन फिल्मको पोस्टरहरू जलाएका थिए, ऋतिक रोशनको फोटो टाँसेर मान्छे जुत्ता चप्पल गएका थिए। 10 जना के अरे चाहिँ नेपाली कहाँ मार्दाखेरि रिङ रोडमा भएको सम्पूर्ण जानेको वैदेशिक रोजगारका संस्थाहरू जलाएको थियो। यस्तो एउटा चिज हुन्छ नि जसले चाहिँ त्यो पेट्रोलको ट्याङ्क भन्छ क्या, अति प्रज्वलित राजनीतिक विषयवस्तुहरूमा आन्दोलन स्थापित गरेका कुराहरू हुन्। त्यो भनेको प्रजा ल भन्नु, फेरि यो देशमा राजतन्त्र आउने तपाईँ कल्पना गर्नुहुन्छ?
तर केही केही शक्ति त हिँडिरहेको छ।
छोड्नु, त्यो एक दुईवटा जोगी ल्याएर उफार्दा पनि हुनेवाला होइन के। अहिले राजतन्त्रै बोक्ने पार्टीहरूले राजा छोड्न आँटिसक्यो होइन। कमल थापाको हालत के हुनु हो?
अमेरिका र भारतले चाह्यो भने हुन्छ भन्छन्। अमेरिका र भारतले चाह्यो भने आउँछ।
अमेरिका भारत त अमेरिका के अरे भारत त अहिले त हिन्दूवादी पार्टी भाजपाले शासन गरेको मुलुक हो। खोइ त के अरे इन्डियामा हिन्दू राज धर्म छ त होइन। हो, त्यही कारणले चाहिँ यस्तो सेन्सिटिभ कुराहरू हुन् है। यो सेन्सिटिभ कुराहरूलाई चाहिँ हामीले असाध्यै राम्रो ढङ्गले बुझ्नु पर्छ। अब तपाईँले एउटा पपुलारिटीको कुरा तपाईँलाई म भन्न चाहन्छु, पञ्चायत ढालेर को आएको थियो भन्नुहोस् त? काङ्ग्रेस आएको थियो। अहिलेको रासोपाको भन्दा पनि बढी बहुमत ल्याएर उसले चाहिँ जितेको थियो।
हो।
काङ्ग्रेस कहाँ गयो? सिद्धियो। काङ्ग्रेस ढालिसके होइन, सुन्नुहोस् न, मैले भनेको जुन अनुपातमा अब काङ्ग्रेसको नाम छ त, गगन थापालाई यहाँ कपाल ऊ यस्तो गर्दाखेरि न्युज बन्थ्यो।
सिद्धिएको त होइन, अहिले प्रतिपक्ष त हो नि, प्रमुख प्रतिपक्ष हो। छैन।
काङ्ग्रेसले लट्ठी उठायो लट्ठी जित्यो, के अरे ढुङ्गा उठायो ढुङ्गा जित्यो।
होइन, त्यो त हामीले धेरै देख्यौँ हो।
त्यो सुन्नुहोस् न, त्यसपछि भयो के, जनताले के पनि भएन। प्रजातन्त्र के अरे democracy is of the people, by the people, for the people भन्थ्यो। व्याख्या नै चेन्ज गर्यो। एउटा राज परिवारको लागि हुने डेमोक्रेसी आज जनताको हुन्छ, थारूको हुन्छ, जनजातिको हुन्छ भनेर सबलाई चाहिँ उठायो। भरे कोइरालाको शाहबाट कोइरालाको हातमा चाहिँ गयो, त्यसमै समाप्त भयो। त्यसपछि आएर कम्युनिस्ट आयो, सर्वहारा होइन, श्रमिक वर्गको मुक्तिको आवाज लिएर होइन, महिलाहरूको लागि चाहिँ जेबी टुरेले चाहिँ आमा दिदीबहिनी भन्ने गीत गाइयो। रामेश दाईले चाहिँ के अरे चाहिँ गरिबको चमेली निसाबै हारा भन्ने गीतबाट उठेको कम्युनिस्टले बहुमत नल्याएको हो र कहाँ पुग्यो? पिटाइ खानेसम्म पुग्यो।
हेलिकप्टरबाट भाग्नेसम्म भयो नि।
त्यसपछि आएर चाहिँ बन्दुकको नालाबाट चाहिँ सत्ता, राज्य सत्ता कब्जा हुन्छ र राज्य सत्ता चाहिँ जन्मिन्छ। सङ्घीयता, पहिचान, धर्मनिरपेक्षता, तिम्रो चाहिँ यो देशमा चाहिँ तिमीहरूले गोरु काटेर साकेला मनाउनु पाउँछ भनेर चाहिँ उभ्याउने अहिले प्रचण्ड 10वटा चाहिँ सहारामा बाँच्न खोज्दैछन्। कहाँ गयो? त्यस कारणले नेपालमा यस्ता खालका चाहिँ चर्चित मुभमेन्टहरू नभएको होइन। कुनै जमानामा पञ्चायतकै उम्मेदवार नानीमाया दाहालले पनि त्यो टुडखेलमा चाहिँ भाषण गर्दा त्यो अहिले चाहिँ चितवनमा रवि लामिछानेभन्दा बढी भिड थिए। तर के भन्दाखेरि जे जति भने तापनि भनेका कुराहरूले स्थायित्व प्राप्त नगरेपछि त्यसको समाप्ति हुन्छ। अब रवि लामिछाने मैले भन्छु, काङ्ग्रेस एमाले त हिजो पुराना दलको नाममा जतिजना जनताको अगाडि बाचा बन्धन गरे त्यो पूर्ण गर्न नसक्दाखेरि यत्रो हविगत भोग्न पर्यो। आज त्यसकै जगमा टेकेर त्यसलाई खुइलाएर बनेको रासोपा रवि लामिछानेले यदि बालेन शाह र सुदन गुरुङ नपाए यति बेला त्यसले पिटा खाइसक्थ्यो। सुदन गुरुङ बालेन शाह जस्तो एका दुई मन्त्रीले गर्दाखेरि अहिले पनि रासोपाले केही गर्छ कि भन्ने आशा पलाएको छ। यदि सुदन गुरुङ र बालेन शाह यो देशको प्रधानमन्त्री नहुने, सुदन गुरुङ चाहिँ गृहमन्त्री नहुने भए रवि लामिछानेको पार्टीले यति बेला गोदा हेर्सक्थ्यो।
कसरी?
चरित्र त्यही देखाएको छ।
त्यो त सबैभन्दा ठुलो
सभामुखलाई चाहिँ कर्मचारी महोदय भनिदिएको छ। पार्लियामेन्ट्री डेमोक्रेसीमा सुन्नुहोस्
मानवीय त्रुटिलाई त मानवीय त्रुटिको रूपमा लिने होला नि त।
न बाबा, त्यो त्रुटिले के देखाउँछ? तपाईँ एउटा चाहिँ सामान्य त्रुटि, तपाईँले त्रुटि भनेको एकदम गम्भीर सोच्नै नसक्ने त्रुटि गरे पनि बरु मान्छेले क्षमा, सामान्य एउटा बच्चाले पनि नगर्ने त्रुटि तपाईँले गरेपछि त्यो त खराब कुरा हो नि त। अब प्रतिपक्षमाथि फिजिकली जाइ लाग्नु हुन्छ
नहुनुपर्ने हो।
हो। अब गरेको छ के भन्दाखेरि त अब अहिले हेर्नुहोस्,
र उहाँहरूले के गरिरहनु भएको छ भने यो सङ्घीयता चाहिँ खर्चिलो भयो, बोझिलो भयो, यसलाई केही न केही मोडिफाई गर्नुपर्छ वा हुन सके यसलाई कोल्याप्स नै गर्नुपर्छ सम्मको उहाँहरूको पार्टीमा महाधिवेशनले चाहिँ त्यो कार्यनीति तय गरेको छ क्या।
मैले चलाइ हेर नि त, सङ्घीयता चलाइ हेर, धर्मनिरपेक्षलाई चलाइ हेर, देश कुन भड्खालोमा जान्छ त्यो बुझ्नु पऱ्यो नि। बहुमत छ भन्दैमा रगतले कोरेको इतिहासलाई अन्यथा गर्न खोज्यो भने त्यस्तोको त्यो रगत फेरि उम्लन सक्छ। म पनि यो आजको अन्तर्वार्ता चुनौती दिन चाहन्छु, रवि लामिछानेलाई म चुनौती दिन चाहन्छु। सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्र, समावेशी लोकतन्त्रलाई अलिकति मात्रै बाङ्गाउने खोज, एक घन्टामा नतिजा के हुन्छ त्यो तिमीले बुझ्नुपर्छ। मैले देखेको छु, ऋतिक रोशन काण्ड मैले देखेको छु, कहाँ हाम्रो चाहिँ 10 जना नेपाली मृत्युदण्ड देखेको अवस्था मैले देखेको छु। जेनजी मुभमेन्ट तिमीले पनि देख्यो नि त।
शक्तिशाली सरकार छ।
सुन, मैले भने त्यस्तो खालको शक्तिशाली सरकार नेपालमा पहिलोचोटि आएको हो र काङ्ग्रेस आएको त्यही शक्तिशाली नै भनेको थियो, एमाले त्यही शक्तिशाली बनाएको थियो। तपाईँले देख्नुभयो नि नारायण नदीमा कत्रो चाहिँ कल्पनै नगरेको मानव सागर उतारेको होइनन्। नानीमहल, नायद दाहाल, रन्जु दर्शन हामीले देखेको छैनौँ र। यी सबै असारे भेल जस्तो आउने, भनेको कुरा पुरा नगर्ने अनि समाप्त हुने। मैले भने अरूको पार्टीले पिटाइ गर्न चाहिँ के अरे चाहिँ भनौँ पुरानो पार्टीले 30 वर्ष लागे। मैले भने यदि आज रासोपा पार्टीमा रवि के अरे बालेन्द्र शाह र तेली शाह, हाम्रो मधेसी शाह र आदिवासी जनजातिको सुपुत्र चाहिँ सुदन गुरुङ नहुँदो हो त हालत धेरै।
तपाईँ बालेन्द्र शाह र सुदन गुरुङप्रति यति धेरै भक्तिभाव किन?
हजुर
बालेन्द्र शाह र प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीप्रति तपाईँको भक्तिभाव देखिरहेको छु क्या, त्यही भएर।
अघि नै मैले भने म आदिवासी जनजाति अभियन्ता हुँ। एउटा पोइन्टमा यो देशमा ठुलो पार्टीहरू नमिल्दाखेरि राजेन्द्र लिङ्गदेनले पनि प्रधानमन्त्रीको चाहिँ क्यान्डिडेट अथवा प्रधानमन्त्री पड्काउने आशा भएको थियो।
तर हाम्रो सुदन, सुन्नुहोस् ए अलिकति अलिकति है, सुदन गुरुङज्यूलाई चाहिँ विरोध गर्नेहरूले, हामीले भने होइन फेरि पनि, यो विरोध गर्नेहरूले के भन्छन् भने टिओबीको चाहिँ कतै न कतै के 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 आरोपहरू छ क्या उहाँलाई, जस्तै त्यो बारबराका कुराहरू के के होला।
मैले त्यति बेला हजुर ठिक छ, ठिक। त्यो सुन्नुहोस् न, आरोप त होइन, प्रमाणितै भएको छ नि त। सहकारी ठग भने प्रमाणितै भएको छ नि त होइन। त्यही त त्यही मुद्दा त फिर्ता लियो। आरोपको सुदन गुरुङ त आरोप मात्र प्रमाणित त भएन नि। आरोप त रवि लामिछाने त सहकारी ठगेको भने त प्रमाणित, त्यही मुद्दा त फिर्ता लियो राज्यले चाह्यो भने होइन। त्यही कारण अब मैले भन्नु खोजेँ मतलब कुनै समयमा राजेन्द्र लिङ्गदेन यो देशको प्रधानमन्त्री हुने सम्भावना बढ्दै गएको थियो, किन दलहरूको बिचमा सहमति नजुट्दाखेरि। अब म राजावादी त होइन, म राप्रपा त म समर्थन गर्दिनँ, तर यो जातीय रूपमा कमसेकम यो देशमा लिम्बूको छोरा प्रधानमन्त्री भयो त म त खुसी मान्छु नि। त्यही हैसियतमा मैले बालेन्द्र शाहको, म त बालेन्द्र शाह भनेको चाहिँ तेली शाह मधेसी सुपुत्र हो, कमसेकम बालेन्द्र शाह हजुर फिकर छैन।
बिहारको पनि भन्दो रहेछ कोही कोहीले त, कोही कोहीले त बिहारको पनि भन्दो रहेछ।
त्यो बिहार त यी सबै चाहिँ ककेसियनबाट आएको भन्छन् मान्छेले होइन। अब बालेन्द्र शाह प्रधानमन्त्री भएको म किन खुसी छु भन्दाखेरि कमसेकम नेपालको 400 वर्षको इतिहासको जुन त्यो प्रथा प्रक्रिया थियो नि, त्यो त ब्रेक भयो नि।
हजुर।
एउटा मधेसी छोरा पनि यो देशको प्रधानमन्त्री भयो र अरू प्रधानमन्त्रीले भन्दा उच्च। मैले भने यदि बालेन्द्र शाहले भनेको जस्तो परिवर्तन गरेर देखाइदियो भने नेपालको अबको 50 वर्षसम्मको प्रधानमन्त्री कि मधेसी हुन्छन् कि जनजाति हुन्छन्। बाहुनले त राज्य गरिसके, डुट्टो बनाइसके, राजाको नाउँमा त्यही बाहुनले डुट्टो बनाएको, कम्युनिस्टको नाउँमा त्यही बाहुनले डुट्टो बनाएको, जातिवादी भन्ला मलाई फिकर छैनन्, तर ती सत्य तितो हुन्छ।
तर तपाईँले बालेन्द्र शाहज्यूलाई यसरी डिफाइन गर्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने नेपालले चाहिँ कुनै अमुक देशको सीमा धेरै ठाउँमा मिचेको जस्तो खालको अलिकति न कतै न कतै अपरिपक्व हो कि होइन, उहाँले बोल्न खोजेको ठिकै कुरा थियो होला, तर जिब्रो चिप्लिएको हो कि। यद्यपि हामी सञ्चारकर्मीले एउटा फरक चेत राखे तापनि कतै न कतै थोरै आशा त हामीले पनि गरे हो नि त, बालेन्द्र शाहजीले राम्रै गर्छन् होला, वा बालेन शाहको कतै न कतै आलोचनामा हामीले तपाईँहरूसँग प्रश्न गरे तापनि, किनभने हाम्रो कामै आलोचनात्मक चेत राखेर प्रश्न गर्ने हो, त्यो चाहिँ आम नागरिकको तर्फबाट राज्यलाई सत्तालाई प्रश्न गर्ने हो होइन। तर कतै न कतै उहाँले त्यो बोलेको कुराले त हामीलाई अलिक फेरि अर्को 50 वर्ष पछाडि धकेलन र भने।
बोलेको कुरा तपाईँको कुरा गरेको कुरा छैन।
सुकुम्बासी भत्काउन ठिक थियो, बस्ती भत्काउन ठिक थियो, टुकुचा खोलेर महानगरको प्रमुख हुँदा टुकुचा खोलेर त्यतिकै छोडेर हिँड्नुभयो।
सुन्नुहोस् न, राजा महेन्द्र र बिपीले, सुन्नुहोस् न, सुन्नुहोस् न, म तपाईँलाई प्रश्न गर्न चाहन्छु। तपाईँले बोलेको कुरा भयो, गरेको कुरामा जाउँ न।
हजुर।
बालेन्द्रले बोलेको कुरामा विवाद होला, तर यहाँ त गरेको कुरा विवादमा छ।
जस्तै
कोशी सन्धि, कोशी ब्यारेज सन्धि, राजा महेन्द्र र बिपीले आफ्नो सत्ता टिकाउन भारतले बेचेको होइन?
त्यो नेपालको हितमा छैन र?
छ त। महाकाली सन्धि नेपालको हितमा छ।
छैन।
लिपुलेक लिपिया के अरे कालापानी नेपालको सन्धिमा छ त, हितमा छ त?
छैन।
हो। विगतका चाहिँ खातेहरू नेपालको चाहिँ के अरे नदी नाला जङ्गल माटो सिमाना बेचेर सत्ता लम्ब्याउने। आज बालेन्द्र शाहले कुन सेन्सबाट भने म बालेन्द्र शाहको डिफेन्ड गर्नेवाला छैनन्, उहाँले भनेको कुरा ठिक पनि होइनन्। तर त्यति भन्यो भन्दैमा उसलाई चाहिँ परीक्षणको कठागारामा उभ्याएर दण्डित गर्नुपर्छ भन्यो भने त्यो अन्यायपूर्ण हुँदैनन्। सिमाना बेचेर सत्ता लम्ब्याउनेलाई चाहिँ दण्डै नगर्ने, मुखै चिप्लेको आधारमा गल्ती कुरा भनेको आधारमा उसलाई चाहिँ कर्नर पारेर न्याक्न थाल्यो भने त त्यो राम्रो कुरा होइन। र लिम्पियाधुरा र लिपुले कालापानीको बारेमा गर्यो के? अहिलेसम्मको शासकलाई एउटा चाहिँ चुचे नक्सा निकाल्ने भए गर्यो के? त्यहाँ सेना खटायो? खटाएको छैन। वीर गोर्खाली हो, इन्डियामा भएको बेलायतमा भएको सेनालाई फर्काऊ, राज्यको अस्तित्व सङ्कटमा छ, फर्का यहाँ क्यान्सल गरिदियो सम्झौता, त्यो ट्राइपार्ट एग्रिमेन्ट सबै सम्झौता गरिदियो। बेलायत के अरे चाहिँ इन्डियासँग ब्रिटिस र नेपाल बसेको त्यो त्रिपक्षीय सन्धि क्यान्सल गरेर सबैलाई चाहिँ नेपालमा बोलाऊ। अत्याधुनिक हिम के अरे चाहिँ चढ्ने विश्वयुद्ध जितेको गोर्खाली छन्, त्यो सबै लगेर भारतीय चाहिँ के अरे भारतीय गोर्खाली सेनालाई मात्रै पनि नेपालमा ल्याएर चाहिँ विद्रोह गर्न सक्यो भने त्यो लिम्पियाधुरा लिपुले कब्जा गर्न हामीलाई समय लाग्छ?
लडेर सक्नुहुन्छ र भने
अब ए बाबा, अस्तित्वको लडाइँ सक्नु पऱ्यो नि।
युद्ध गर्नु इन्टरनेसनली, इन्टरनेसनल हजुर।
त्यही सुन्नु न, छोड्नु, मैले भने त्यही नेपालीको के अरे रगतबाट जन्मिएको छोरा कश्मीरमा गएर भारतको पक्षमा युद्ध लडेर उसको सीमा कायम गरिदिन सक्छ। त्यही के अरे रगतको, त्यही रगतले जन्मेको छोरा फकल्यान्डमा गएर चाहिँ के अरे ब्रिटिसको चाहिँ सिमानाको रक्षा गर्न सक्छ भने आफ्नो भूमिको रक्षा गर्न सक्दैन?
सक्छ।
क्यान्सल गरिदियो त्यो त्रिपक्षीय सन्धि, सबलाई नेपाल बोलाऊ। चाइनाले मिचेको छैन, चाइनासँग चाहिँ कुरा गर्न जाऊ। कब्जा गर्ने बेलामा सैन्य शक्तिको भरमा कब्जा गर्ने, फर्काउने बेलामा कुटनीतिक छलफल हुन्छ, त्यो पनि पत्याउनु कुरा हो तपाईँलाई। कुटनीतिक छलफलले समस्या समाधान गरेर कहाँ छ भन्नुहोस् न विश्वमा?
हामी भारत र चिनसँग लडाइँ गर्न सक्छौँ र भने।
नसक्ने भन्ने हुन्छ, नसक्ने भन्ने हुन्छ भन्नुहोस् न। आज इजरायलको जस्तो यत्रो सानो टुप्पो चाहिँ देशले सिङ्गो त्यो मुस्लिम वरिपरिका मुस्लिम उसँग लडाइँ लडिराखेको छ, छैन?
तपाईँ युद्धको पक्षमा हो? तपाईँ युद्धको पक्षमा?
युद्धको पक्षमा होइन, अस्तित्वको पक्षमा हो।
अस्तित्वको पक्षमा। ओके, इजरायलको कुरा गर्दै गर्दाखेरि अब यो मेरो विषय होइन, तर तपाईँलाई अलिकति निकालिहाल्नु भयो, यो विषयमा अलिकति घोत्लिनै पर्छ होला। इजरायलको लडाइँ कहाँ हो र? त्यो त अमेरिका लडेको भन्छन्
त्यही भनेको त्यही
भनेको तपाईँले पनि अमेरिकी सेना नेपालमा झारेर चिन र भारतलाई गटमटम गोली ठोक्नु पऱ्यो भनेको, गोली ठोक्नु पऱ्यो भनेको।
मैले त प्रष्टसँगले भन्छु, नेपालको भू राजनीतिक अवस्थालाई हेर्ने हो र वर्तमान अवस्थामा चीन र इन्डिया मिलेर सर्वशक्तिमान अमेरिकालाई कर्नर पार्ने हो र भोलि नेपाल र के अरे अहिले हाम्रो चाहिँ एउटा चाहिँ के अरे सुदूरपश्चिमको हाम्रो भूभाग जहाँबाट चीन र भारतले चाहिँ एकदम व्यापार नाकाको रूपमा प्रयोग गरेको छ, त्यसलाई दुईवटा देशले हाम्रो सहमति बिना सन्धि गरेको छ।
त्यो हालत भोलि चिन र चाहिँ के अरे भारत मिल्यो भने उत्तरी तँलाई दक्षिण मलाई भनिदियो भने तपाईँ कहाँ बाँच्न सक्नुहुन्छ? कहाँ बाँच्न सक्नुहुन्छ मलाई भन्नुहोस् न।
तर फेरि त्यो तपाईँले
होइन, म भन्छु तपाईँ कहाँ बाँच्न सक्नुहुन्छ? तल सुन्नु न, भारतको तपाईँ प्रो इन्डियन भयो भने तराई चाहिँ भारतमा गाभ्देला, तपाईँ प्रो चाइनिज भयो भने उत्तरी चाहिँ सीमा चाहिँ चिनमा गाभ्देला।
तपाईँले भनिरहे
अब भारतले सिक्किम खाइदिएछ, भुटान खाइदिएछ, चिनले तिब्बत खाइदिएछ, छैन? तर तपाईँ अमेरिकाले साउथ कोरियाले त्यत्रो सपोर्ट गर्यो, साउथ कोरिया लगेर चाहिँ न्युयोर्कमा गाभ्छ? गाभ्छ भन्नुहोस् न, गाभ्छ?
तर
फिलिपिन्सको चाहिँ मिन्डानाओमा त्यत्रो सेना राख्यो, लग्यो, गाभ्यो। जापानमा राख्यो।
त्यहाँ भएभरको खनिज त लिएर गयो नि त उसले।
सुन्नुहोस् न, त्यो खनिज लग्यो भन्ने कुरा होइन, सुन्नुहोस् न, म त्यो सुन्नुहोस्,
यहीँ पनि कता कता यतातिर तपाईँको data centre, data collection centre भन्नु चलाइरहेछ।
गर्छ, सुन्नुहोस् न, मैले पटक पटक भनेको छु, मैले पटक पटक भन्ने गरेको छु, मैले पटक पटक हाम्रो लागि चिन र भारत मिल्यो भने हाम्रो टाउकोमा बम नआउने भयो, रकेट नआउने भयो।
यहाँको मिनरलका कुराहरू छन्, यहाँको हाम्रो पहाडका चाहिँ तपाईँको ती हजुर युरेनियमका कुराहरू छन्।
चिन र भारत झगडा पऱ्यो भने हाम्रो टाउकोमा रकेट र चाहिँ बम बारुद खस्छ हाम्रो नेपालमा, टुडीखेलमा, सिंहदरबारमा, असनमा। तर चिन र चाहिँ भारत मिलिदियो भने हाम्रो नेपाल त्यो बम बारुद खसेको भन्दा पनि भयानक चाहिँ हाम्रो नेपाल हुन्छ नि। किनभने हाम्रो भू अस्तित्वको रक्षा कहीँबाट पनि, पहिला त चिनले न्यु खोजे भारतले गर्थ्यो, भारतले न्यु खोजे चिनले गर्थ्यो। अब भारत र चिन मिलेर न्यु खोज्यो भने कसको सहारा लिने भन्नुहोस्? तपाईँ अघि नै भन्नुभयो हामी एक्लै लड्न सक्दैनौँ,
यो त फेरि तपाईँले भनिरहेको त कस्तो भने असंलग्न परराष्ट्र नीति भनेर जुन हामीले पञ्चशीलको सिद्धान्तलाई चाहिँ अङ्गीकार गर्छौँ वा पछ्याउँछौँ, त्यसको विरुद्धमा वा एउटा उखान छ नि, जस्तै
गरे त त्यो असंलग्नता
लोग्नेको रिसले के अरे कसको सौताको रिसले लोग्नेको भुङ्ग्रोमा चाहिँ काखमा चाहिँ भुङ्ग्रो खनाए जस्तै कुरा भयो क्या, यो त्यस्तै भयो क्या।
होइन, त्यो होइन, त्यो होइन, त्यो उखानको कुरा चाहिँ राजनीतिमा ल्याएर होइन होइन आएको सुन्नु न, के भन्नु हो?
टाढाको देउता नजिकको भूत भूतै काम लाग्छ भन्ने उखान पनि छ नि। टाढाको देउता नजिकको भूत, कहिले चाहिँ नजिकै भूत पो काम लाग्छ भन्छ नि त।
अब नजिकको भूत त काम लाग्छ, तर भूतले चाहिँ काम लाग्ने भन्दा पनि हानि नोक्सानी पुर्याउने गरेपछि के हुन्छ त? हिजो भारतले के न्यु खोज्यो भने चिनले don't worry I am here, चिनले के गर्यो भने चिन्ता मत करिए, हम तुम्हारा साथमा है भन्थ्यो।
हजुर।
अब अहिले आएर चिन र भारत दुइटै मिलेर अमेरिकासँग प्रतिस्पर्धा गर्न नेपाली भूभागहरूलाई आफ्नो चाहिँ स्वतन्त्र व्यापारको नाकाको रूपमा प्रयोग गर्न थालिसकेपछि अब तपाईँलाई त्यो बारुद गोला मिसाइल खसेको भन्दा डर लाग्दो त्यो भएन त। अनि त्यसको प्रतिरक्षा तपाईँ दुई तिन प्रकारले गर्न सकिन्छ। एउटा आफैमा त्यो दम्ब र तागत हुनु पर्यो, त्यो छैन भने विश्व राजनीतिक चाहिँ उसमा चलेको चाहिँ गर्नु पर्यो। अझ ताइवान हेर्नुहोस्, ताइवान थाहा छ कि अमेरिकाको शक्तिमा ताइवान अड्याएछ, तर अड्या त छ नि त।
तर चाहिँ चिनले त त्यो मेरो हो, हस्तक्षेप नगर भनिसक्यो।
चिज उसले भन्दै गर्ने हो, उसले गर्दै गर्ने हो। लिपुलेक लिम्पोतिर हामीले हाम्रो भनेको छ नि त, उपभोग त भारतले गरेको छ नि छैन र?
भनेपछि यो हामीले लिपुलेक लिम्पियाधुरा हाम्रो भन्दैछौँ, भारतले खाइरहेछ, चिनले ताइवान हाम्रो भनिरहेछ, तर अमेरिकाले खाइरहेछ भन्ने।
ए बात हो त, त्यही हो। अब दलाई लामाले लासा मेरो, तिब्बत मेरो भन्यो कि होइन, चाइनाले मजाले अलि शासन गरिरहेछ।
एउटा विषयमा अलिकति यो तपाईँको कन्ट्रोभर्सियल कुरा हो, यो पुरानो कुरा पनि अब गरौँ कि नगरौँ भन्दै थियो, फेरि पनि गरिहालौँ, किनभने अब सीमाका कुराहरू आउँदै गर्दाखेरि, परराष्ट्र नीतिका कुराहरू आउँदै गर्दाखेरि एकजना सर्जक नवल खड्काजी, जसले चाहिँ एउटा फिल्म बनाउनु भएको छ क्या, काँडे तार भन्ने, त्यो फिल्ममा तपाईँलाई प्रिमियरको लागि बोलाएको थियो अरे, तपाईँ जानुभयो अनि निस्केर हिँडेपछि विरोध गर्नुभयो अरे क्या, अनि उहाँलाई करोडौँ रुपियाँ घाटा पारिदिनु भयो अरे क्या तपाईँले। किन त्यस्तो गर्नुभयो तपाईँ जस्तो राम्रो मान्छेलाई?
उसको फिल्म प्रतिबन्धित भयो, उसको फिल्म प्रिमियर सो भयो, प्रिमियर सोमा चाहिँ कन्ट्रोभर्सी भएपछि नेपाल सरकारले विदेशी आफ्ना छिमेकी राष्ट्रलाई उहुने गरेर चाहिँ यस्तो बन्नुहुन्न भनेपछि त्यहाँबाट त्यो प्रतिबन्धित भएको होइन।
ए अँ, किन गर्नुभयो तपाईँले? तपाईँ मुख्य दोषी तपाईँलाई देखाइएको छ क्या।
अब त्यो सुन्नुहोस् न, मैले भने त्यो सुन्नुहोस् न, त्यो फिल्म चाहिँ अघि मैले भने जस्तै इन्डियाले न्यु खोजे चाइनाले सपोर्ट गर्ने, चाइनाले न्यु खोजे इन्डियाले सपोर्ट गर्ने जस्तै त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो फिल्म चाइनाको फन्डिङको आधारमा त्यो फिल्म बनेको हुनुपर्छ भन्ने मेरो अनुमान। र
तपाईँलाई त्यो जुन फिल्मको सर्जक निर्माता छन् उनले चाहिँ तपाईँलाई के आरोप लगाएका छन् भने तलतिरको हन्डी खाएर भनेका छन्।
कहाँको, इन्डियाको?
दूतावासमा फोन, दूतावासबाट फोन आएर कति आउँछ अरे भन्दा यति आउँछ भन्नु अरे, ल भनेर चाहिँ तपाईँले ठोक्न थाल्नु भयो, फार खोल्नु पऱ्यो तपाईँले।
सुन्नु, त्यसलाई मैले सुन्नु, त्यसलाई विरोध, सुन्नुहोस् न, त्यसलाई विरोध गरेको मैले एउटै कारण छ, मलाई त्यो इन्डियाको होस् कि चाइनाको होस् मलाई बाल मतलब छैन क्या, त्यसलाई विरोध होइन।
होइन, तपाईँलाई म चिन्छु, जहाँसम्म मैले तपाईँलाई चिन्छु, तपाईँसँग सङ्गत गरेको निकै लामो समय भयो, सँगसँगै यसो हिँडेको पनि निकै लामो समय भयो।
अँ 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 अँ
तपाईँ त्यो मान्छे होइन जस्तो मलाई लाग्छ।
अँ
अझ यो म गलत हुन पनि सक्छु, तपाईँको भित्री कुरा होइन, तर जुन तपाईँको त्यो दोस्रो पक्षले चाहिँ तपाईँलाई त्यो आरोप लगाएको छ क्या, जस्टिफाई गरिदिनुहोस् त।
अँ तपाईँ गलत हुँदैन, सत्य त्यही हो। त्यही त, त्यो फिल्मको प्रसङ्ग तपाईँले कोटाउनु भयो, घटना के हो म भन्न चाहन्छु। मलाई प्रिमियरमा बोलायो, म गएँ है, हेरेँ, डाङ डाङ रा डुङ डुङ बाङ बिहान यो सुरुदेखि अन्तसम्म बम पड्केको पड्काएको डाङ डाङ रा डुङ डुङ बन्दुक हिर्काएको।
हजुर। अँ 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 अँ
त्यहाँ त्यो के देखायो भन्दाखेरि हेर्नुहोस् है, त्यहाँ के देखायो म तपाईँलाई भन्छु है।
हजुर।
इन्सपेक्टर हुन्छ त्यो महान देशभक्त,
अँ
त्यो चाहिँ बाहुनलाई बनाएछ।
अँ
अनि गद्दारी चाहिँ त्यहाँको वडा अध्यक्ष कुनै के के हुन्छन् लोकल जनप्रतिनिधि, त्यो चाहिँ मधेसी जनजाति देखाएछन् है
अँ अँ
होइन। अनि आज एउटा मान्छे देखाएको छ, त्यो पात्रो चाहिँ नर्मली बाहुन हुनुपर्थ्यो, नर्मली त्यो चाहिँ जनजाति हुँदो रहेछ, किन त्यो चाहिँ भोलि गद्दार निस्क्यो त्यसलाई मार्नुपर्ने हुँदो रहेछन्।
अँ अँ
अनि त्यसमा त्यो जातिवादीको रूपमा चाहिँ मान्छेले चरित्रण गर्यो क्या, त्यहाँ उसले त्यो ढङ्गको भूमिका उसलाई दियो है।
ए अँ अँ अँ
हो, महान क्रान्तिकारी एकदम देशभक्त भने यो देशमा मधेसी पनि जनजाति भने त्यो भने बाहुनकै छोरा हुन् भन्ने ढङ्गले त्यहाँ देखाएको छ क्या।
ए अँ
हो, मैले अभियन्ता हुँ म, मलाई पिर पऱ्यो हेर्नुहोस्।
ए
आज सीमा रक्षा कसले गरिरहेछ? थारूले गरिरहेको छैन?
जब एउटा फिल्मले के फरक पार्थ्यो र? तपाईँले के त्यो करोडौँ रुपियाँ लगानी गरेर बनाएको फिल्म थियो, राम्रो बोल्दै के हुन्थ्यो र विचार?
सुन्नुहोस् न, मैले भनिसकेँ त बाबा, म सुन्नुहोस्, म किन राम्रो बोल्ने?
अँ
त्यसले त्यो फिल्म नै गतिलोसँगले बनाएको छैन त्यो फिल्म।
अँ
पछि मलाई थाहा पाएको उहाँको चाहिँ श्रीमती चाहिँ अब हाम्रो आदिवासी जनजाति चेली रहेछन्। चित्त दुख्यो होला, तर मैले भनिदिएँ, प्रश्न भनिदिएँ। त्यसको सबभन्दा अनौठो कुरो चाहिँ के भन्दाखेरि फिल्ममा जुन भूमिकाहरू निर्वाह गरेको थियो असाध्यै त्यो जातिवादी तरिकाले चाहिँ उसले भूमिका ल्यायो। त्यो ठाउँमा मैले अघि नै भने नि, मर्ने गद्दार प्रमाणित हुने ठाउँमा चाहिँ थारू र जनजाति, मधेसी मूलका मान्छे र जनजातिलाई राखिदिएको छ। देशभक्त राष्ट्रभक्त भएर चाहिँ अमरत्व प्राप्त गर्न माओवादी जनयुद्धमा देशको लागि मुक्तिको लागि मर्ने चाहिँ नि सेना पनि जनजाति बढी, मुक्ति सेनामा पनि जनजाति बढी भन्ने तपाईँलाई थाहा छ नि त।
तर अन्य पनि मरेका छन् फेरि, अरू अन्यलाई तपाईँले अब यसरी उयो नगर्नुहोस् न।
मरे त्यो सुन्नु न, प्रतिशतको रूपमा जाने हो तपाईँ, सुन्नु, प्रतिशतको रूपमा तपाईँ जाने हो, तर नेता को भए? नेता त फेरि त्यो त्यस्तो त भएन होइन। अहिले माओवादीको नेताहरू हेर्नुहोस्, 5जना कम्युनिस्टले खोलेको के अरे पार्टी एमालेभित्र, कम्युनिस्ट पार्टीभित्र अहिले सबै बाहुनको वर्चस्व। त्यो चरित्र चाहिँ जब म राज्यमा देख्छु, जब त्यो कुनै स्टेजमा देख्छु, मैले मदन कृष्ण हरिवंशलाई पनि गाली गरेको छु
किन उहाँहरू जस्तो राम्रो मान्छेले किन गाली गर्नु?
होइन। हाम्रो लवजलाई बिगारेर, हाम्रो पोसाक लगाएर पैसा कमाउने, गाई जात्रा भनेको हड्डी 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 के अरे मजाकको कुरा हो। गाई जात्रा भनेको आफ्ना मृत आत्माहरू शान्तिको लागि निकाल्ने, त्यो पीडाबाट मुक्त दिलाउने एउटा चाहिँ धार्मिक चाहिँ सामाजिक एउटा यात्रा हो। आज गाई जात्रा आउने बित्तिकै त्यो गाली गर्ने अरू बेला पाउँदैन। असार उसमा असारमा गयो, तिहारमा गऱ्यो भए, दसैँमा गऱ्यो भइहाल्यो नि त। तिहारको दिन, दसैँ टिकाको दिन भएभरका नेतालाई के अरे गाली गर्ने एउटा प्रहसन नाटक नै त्यो दिन निकालिदियो भने के हुन्छ?
तपाईँले जे भनिरहनु भएको छ त्यही कुरा सबैले मान्नुपर्छ र मान्छन् भन्ने कहाँ छ र भने मान्छेको स्वतन्त्रता हुँदैन।
होइन, सुन्नुहोस् न, होइन सुन्नु, मैले भन्दैछु नि त, सुन्नु, मैले त्यही भन्दैछु नि त। नम्बर 1 नेपालमा एक त जातिगत रूपमा हामी पीडित छौँ। म त पहिले एयरपोर्टबाट आउँदाखेरि म त यहाँ त राजनीति गर्दैन थिएँ नि, म त विदेशमा हङकङमा पढाउँथेँ।
30 वर्ष पढाउनु भयो।
3-3 वर्षमा चाहिँ आउँदाखेरि मैले एयरपोर्टबाट मलाई त्यो विभेदको चेतना आउँथ्यो कि टक्क माथि इमिग्रेसनमा टक्क पासपोर्ट लिएर टक टक बेला बेलामा पासपोर्टसँग यो पनि खाने ठाउँमा चाहिँ सबै बाहुनहरू बसिरहन्छ। बुढो अर्काको देशमा इमिग्रेसनको अफसर भनेको त यङ केटा र केटी है, मल्टिलिङ्गुअल, फ्रेन्च भाषा बोल्ने, स्पेनिस बोल्छ, उसलाई नेपाली बाहेक अरू केही जान्दैन। ए where you coming what भन्छ।
अङ्ग्रेजी पनि राम्रो उच्चारण नगर्ने बाहुनहरू त्यहाँ जागिर पाएछ।
भाषा नजान्नु गल्ती हो त भने होइन नि,
त्यहाँबाट टक होइन, सुन्नु मैले भने नि त, त्यो त आवश्यकता थियो नि त। फ्रेन्चले म इङ्ग्लिस बोल्दिनँ भने उसले फ्रान्स बोल्नु पऱ्यो नि त।
आवश्यकता हो।
अनि त्यहाँ चाहिँ मल्टिलिङ्गुअल, इन्टरनेसनल मल्टिलिङ्गुअल बोले होइन, मान्छे राख्नु पऱ्यो नि। मैले प्रस्ताव पनि गरेँ पर्यटन मन्त्रीलाई, भाषिक सहजीकरणको लागि नेपाल बहुजातीय मुलुक भनेर देखाउनलाई विभिन्न जातिमा वेशभूषा लगाएका इन्टरप्रेटरहरू, दोभाषीहरू त्यहाँ राखिदिउँ, जसलाई भाषाको समस्या हुन्छ उसले त्यहाँ सहयोग गरिदिन्छ। अनि तलपट्टि फेरि ब्याग खोतालेर सुन र नुन छुट्याएर सुन जाँदाखेरि पैसा लिने ठाउँमा बाहुनै बसेका छन्। अनि हाम्रो जनजाति कहाँ बसेका छन्, बाहिर निस्केपछि ओ दाइ बौद्ध जाने भनेर ट्याक्सी ड्राइभर, ठेला ठेल्नेहरू।
होइन, त्यो क्षेत्रमा तपाईँ माफ गर्नुहोस्, यो उहाँहरूको त्यो तपाईँको तर्कमा हाँस्या त होइन मैले, होइन?
होइन सुन्नुहोस् न, कथै त्यही हो क्या, सुन्नुहोस् न, नोबल खड्काले जुन फिल्म बनाएको हो र त्यो चरित्र त्यहाँ पनि मिल्छन् क्या।
ए अँ
इन्डिया तपाईँ जाने सिंहदरबारमा गयो भने उपसचिवदेखि माथि खरेल, निरौला, सङ्ग्रौला, अनि चिया बोकेर हाकिमको छेउमा ल्याउने, हाकिमको गाडी पुजिराखेको ड्राइभरहरू चाहिँ जान्छ। त्यो देख्दा देख्दा आजित भइसकेको मेरो मनस्थितिले जब फेरि एउटा मनोरञ्जनको लागि निकाल्ने फिल्ममा पनि त्यो प्रतिबिम्बित हुन्छ भने मलाई त त्यहाँ त रगत उम्लिन्छ नि हो। मैले विरोध मात्रै गरेँ, किन पर्दा च्याँदैन छु, किन त्यहाँ ढुङ्गा मुढा गरेन छु, मलाई लाग्छ क्या ढुङ्गा मुढा गर्नुपर्ने फिल्म थियो कि त्यो।
यो अभियन्ताहरूले पनि कहिलेकाहीँ पिसा फेरिरहेको ठाउँमा होइन, अनि फिल्म चलिरहेको ठाउँमा, अनि कुनै ठाउँमा पानीको बोतलमा 2 रुपियाँ 3 रुपियाँ बढी लियो भनेर मात्रै विरोध गर्ने के।
हजुर
सुकुम्बासीको घर जल्यो, भत्काइयो, अहिले मानिसहरू बिचल्लीमा छन्, तिनीहरूको बारेमा सबै अभियन्ताहरू तैचुप मैचुप छन् होइन। यहाँ तपाईँको करोडौँ अरबौँको घोटालाका कुराहरू हुन्छन्, बिवाइडीदेखि लिएर यता एनसेलका, टेरामक्सका कुराहरू त्यता तैचुप मैचुप हुन्छन्। यो अभियन्ताहरू पनि जोड घटाउ गर्न नजान्ने खालको अभियन्ता हुन् कि क्या हो नि दाइ?
होइन, अभियन्ताहरू जोड गर्न जान्छन्, तर मैले भने अहिले सुन्नुहोस् न,
एउटा मान्छे बाटोमा कुनै ठाउँमा आपत परिरहेको थियो, गएर पिसा फेरिरहेको थियो, त्यसलाई चाहिँ खुनखुत्रो गरियो बिचरा।
सुन्नुहोस् न,
हिजो हेर्नुहोस् न, त्यहाँ एकवटाले मलाई यसले तुरी देखाइदियो भनेर पक्राएर थुनाइसक्यो क्या। यसको मतलब हामी फेरि त्यो बहिनीको विपक्ष गरे होइन, होइन?
सुन्नुहोस्, म उदाहरण म दिन चाहन्छु। जस्तै अब अहिले विभिन्न अधिकारका लागि लड्ने संस्थाहरू छन्, बाहिरको संस्था छन्, यौनिक अल्पसङ्ख्यक संस्था छन्, जनजाति। अब एउटा घटना अहिले चितवनमा दुईवटा भोटे होइन, त्यहाँको हाम्रो आदिवासी जनजाति अल्पसङ्ख्यक समुदायहरूका दुईवटा चाहिँ छोरा हात्तीले मार्यो। आयो के गर्छ, एउटा स्टेटमेन्ट जारी गर्छ रामबहादुर कुर्सीबाट, गम्भीर ध्यान आकर्षण भयो, सिद्धो सक्यो। यता जनजाति महासङ्घ निमा हेल्मो के गर्छ, एउटा स्टेटमेन्ट जारी गरेर सक्यो। प्रतिष्ठान के गर्छ, एउटा जारी। के आदिवासी जनजाति अथवा अधिकारमुखी सङ्घ संस्थाहरू प्रेस विज्ञप्ति जारी गर्न मात्र बसेको हो र?
त्यो नहुनु पर्ने हो।
आज शोभित गौतम के छलाई तल जाँदाखेरि त्यहाँका थारूहरूले उनीहरूलाई चाहिँ एकदम चाहिँ घेरेर सैनिक घेराभित्र बसेर हाम्रो प्रश्नको उत्तर तिमीले चाहिँ माग्ने भनेर चाहिँ उसले त्यहाँ भनिसक्यो होइन। त्यही कारण म के भन्छु भन्दाखेरि अधिकारकर्मी छैन र सुकुम्बासीको सङ्घ संस्था छैन र? छ नि। क्रिस्चियनको सङ्घ संस्था छैन र? मुसलमानको सङ्घ संस्था छैन र? आफ्नो समुदायमाथि अत्याचार राज्यबाट अथवा कसैबाट दमन हुन्छ भने त्यसको प्रतिरोध गर्नुपर्छ के। किन भन्दाखेरि रुने बच्चालाई नै आमाले दुध खुवाउँछ, सुतेर बस्ने त कोही पनि खुवाउँदैनन्। आज यत्रो सुकुम्बासी बस्ती चाहिँ उजाड गरिदिएको छ, त्यहाँ सक्कली र नक्कली सुकुम्बासी छ भन्ने थाहा छैन हामीले भने छैन र? अब हाम्रो आँखाले सक्कली को नक्कली देख्दैन, त राज्यले छानबिन गरेर त सक्कली नक्कली त फिल्टर गर्न सक्छ नि त। सक्किलाले सही सम्बोधन, नक्कलीले गलत निकालिदिएको पनि त राम्रै हुन्थ्यो नि। अब सोल मोटोल डोल मटोल राजनीतिकरण गरेर चाहिँ त्यो सिङ्गो अभियानकै विरुद्धमा मान्छे उतार्ने पनि भयो। हामी जस्तो अभियन्तालाई बोल्दा पनि गलत ठाउँमा बोले जस्तो हुने, नबोल्दा पनि गलत ढङ्गले नबोले जस्तो हुने खालको चाहिँ अवस्थिति आएपछि त्यस्तो अवस्थामा तपाईँले जोगिनै पर्छ। किनभने समर्थन गरौँ, राजनीतिक दलका नेताका झोला बोकेर हिँडेका छन्। एउटा दलितको लागि आवाज उठाउँथ्यो, त्यो दलित मभन्दा पनि जुनियर दलित पछि एमालेको मान्ने नै भएर खाएर गइदियो हेर्नुहोस्। अब त्यसलाई दलित मरोस् कि बाँधो उसलाई मतलब छैन, मान्य खाइहाल्यो, मन्त्री खाइहाल्यो, सिद्धिहाल्यो। श्रम मन्त्री पनि खाएको थियो त्यसले, सामान्य प्रशासन मन्त्री पनि खाएको, त्यसलाई बाल मतलब छैन, दलित मरोस् कि बाँचोस्, कहिले पनि बाहिर निस्किँदैन नि
अहिले एकजना माननीय हुनुहुन्छ उहाँ, खैर उहाँ पनि अभियन्तै हुनुहुन्थ्यो।
होइन। ओ तपाईँ नाम नडराउनुहोस् न, तपाईँ चाहिँ पत्रकार हे, के सुनार हे, म चिन्दछु।
होइन होइन होइन,
अहिले बोल्छ
ओके ओके,
दलितको बारेमा बोल्छ, साङ्ली लाएर एक्टिङ गर्यो, नौटङ्गी गरेर मान्ने खायो, के सुनार के परियार रे, खगेन्द्र सुनार।
खगेन्द्र सुनार।
अब त्यसलाई अहिले उसको दलितले गाली गर्छ गर्दैन? रमेश प्रसाईलाई हिजो दृष्टिविहीन मान्छेले त्यसले हाम्रो प्रतित्व गर्दैन, त्यसले पार्टीको प्रतित्व गर्छ, त्यसले नेत्रविहीन दृष्टिविहीन भनेर चाहिँ माननीय खायो, तर त्यसले पार्टीको झोला बोक्यो, दृष्टिविहीनको झोला बोकेन भने त उसले भनिसक्यो नि त। अहिलेको जमाना मानिसहरू अधिकार खगेन्द्र सुनार मसँग नै मलाई पनि सडकमा दुई तीन चोटि मेरो छेउमा आएर गयो, उसको त्यो अभियान मलाई साँच्चै मुक्तिको अभियान जस्तो लाग्थ्यो। तर केमा कहाँ गएर टुङ्ग्यो, एउटा पद खाइयो, मुखमा टेप लाग्यो बस्यो। मैले त मुखमा टेप लागेन नि, त्यस्ता पदको अफर मलाई नआएको हो र आएको हो नि त। मलाई एमालेबाट आएको, काङ्ग्रेस माओवादीबाट आएको, पछिल्लो अवस्थामा त इभन काङ्ग्रेसका साथीहरूले मलाई आकर्षित, मैले भने म यो राजनीतिबाट अलग भइसकेँ।
यो
यदि मैले बार्गेन गरेको भए म पनि बार्गेन गर्न सक्थेँ नि,
होइन तपाईँको होइन तपाईँसँग त्यो अप्सनहरू थिए, त्यो तपाईँले मसँगैकै
म गरिनँ। म खगेन्द्र सुनार हुन, रमेश प्रसाई हुन मैले चाहेन। जुन अपाङ्ग, जुन समुदायको प्रतित्व गरेर ऊ चाहिँ माननीय भएको छ, आज चाहिँ आँखा सुन्ने मान्छेले भुइँमा खुट्टा हुन्छ भन्ने कुरा त बिर्सिनु भएन नि त।
तपाईँले मसँगैकै अन्तर्वार्ता पनि यो कुरा त खुलासा गर्नुभएको थियो होइन।
अनि
अहिले पछिल्लो समयमा बालेन शाह र हर्क साम्पाङकै चर्चा छ होइन। हर्क साम्पाङको बारेमा कुरा गरिएन भने हाम्रो फेरि पनि यो अपुरो हुन्छ होला। हर्क साम्पाङको भूमिका, हर्क साम्पाङले जे गरिरहनु भएको छ अहिले वा संसदको उहाँको प्रस्तुति कस्तो लागिरहेछ तपाईँलाई?
एकदम ठिक छ। हर्क साम्पाङ संसार परिवर्तन गर्न लागेको एउटा अभियन्ता हो र संसार परिवर्तन गर्छु भन्ने मान्छेले परिवर्तनको सुरुवात आफूबाट गर्नुपर्छ भन्ने जस्तै हर्क साम्पाङले एउटा विश्वास के छ भने action speaks louder than word. कर्म गर, फलको आशा नगर। उसले कर्म गरेर जाँदैछन्, उसले फलको आशा गरेको छन् र फल आफै उसको पछि पछि दौडिरहेछ। आज चाहिँ साङ्केतिक रूपमा एउटा झोलुङ्गे पुल बनाउनु केही पनि ठुलो कुरा होइनन्, तर the message it sends, राज्यले गर्न नसकेको काम एउटा व्यक्तिको प्रयासबाट कति हुन्छन्। आज एउटा पार्क बनाएको छ, उहाँको पार्कमा म गएँ होइन, म पुगेँ, मैले मुग्ध कण्ठले प्रशंसा गरेको छु।
पुग्नुभयो है?
व्यक्तिगत रूपमा मैले उहाँलाई भेट्न गएँ, उहाँको अफिसमा मैले भेट पाएँ, मैले उहाँले सबै कुरा राखिदिएको छु। र उहाँ यस्तो एउटा व्यक्ति हो कि म संसार परिवर्तन गर्छु भन्ने अभियानमा लाग्नुभएको छ। ठुला ठुला भाषणभन्दा पनि व्यवहार, एक्सनले त्यो आफ्नो मान्यतालाई स्थापित गर्न उहाँ लाग्नु भएको छ।
माइकलाई अलिकति तान्दैन तपाईँतिर।
हजुर, त्यो चाहिँ मान्यतामा उहाँ चाहिँ लाग्नु भएको छ। त्यही कारण म हर्क साम्पाङको जुन प्रकारको ऊ छ, अब बोल्ने शैलीहरू सबको फरक फरक हुन्छन्। अब उहाँले गीत गाएर पनि व्यङ्ग्य गर्नुहुन्छ, हेर्नुहोस्, त्यो एउटा शैली हो, मान्छेको शैली हो। अनि राति बेलुका उठेर आग थुक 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 गरेर थुक्नुहुन्छ, अनि आलोचनाको चाहिँ के अरे होइन, आफ्नो चाहिँ एकदम न जसको आलोचना उसको क्रिटिसाइज गर्छ गीत सङ्गीतको माध्यमबाट, त्यो शैली हो। अब कोही मान्छे खरो बोल्छन्, कोही अलि नरम बोल्छन् होइन। मिठो भाषण त मलाई पनि गर्न आउँछ नि, आउँदैन होइन। मुखबाट एकदम चाहिँ के भन्छ मिठो मिठो कुरा भनेको त्यो च्याप्लुसी गरेर मलाई पनि आउँछ नि त। तर अब त्यो म जस्तो अभियन्ताले त्यो गर्नु सुहाउँदैन, पीडाबोध हुँ।
हर्क साम्पाङले जसरी आफूलाई प्रतिपक्षको रूपमा चाहिँ उभ्याइरहनु भएको छ होइन, यो उहाँको भूमिका कतै न कतै सायद अब हाम्रो पुस्ताको, हाम्रो एज समूहको भएको भएर मलाई त ठिकै लाग्छ होइन, तर मान्छेहरूले फेरि पनि अलिक बढी नै बोल्या हो कि भन्ने पनि भन्छन् क्या भन्नेहरूले।
प्रतिपक्ष काम के त बोल्ने हो, त्यहाँ पिट्ने कुरा त भएन। के खन्द्र सुनारले जस्तो चाहिँ जुत्ता बोकेर जानु पर्यो, ल तँलाई आइज म तेरो दाँत बाङ्ग्रा साँग्रा झारिदिन्छु,
झन्डै झन्डै सत्तापक्षले पो कुटे। सिङ्गल सिङ्गल भिडो भन्ने सम्म क्या होइन, सिङ्गल सिङ्गल भिडोसम्म।
सिङ्गल भिडोमा त्यस्तो भन्नु भएन। प्रतिपक्षको मतलब पार्लिमेन्ट्री चाहिँ के अरे उसमा चाहिँ अलिकति ल्याङ्ग्वेज चाहिँ पार्लिमेन्टेरियन ल्याङ्ग्वेज भइदिएर राम्रो छ। जुन अहिले हाम्रो त्यो के अरे माओवादी के चन्दले बोले जस्तो यो सुझाव होइन, चेतावनी हो।
She is damn good है। उहाँले यस्तो बबाल बोल्नु भएको छ, मैले पनि एडमायर गरेको छु कि उहाँको त्यो।
उसले हामी चाहिँ सबलाई दण्डित गरेर ग्रिन गर्छ भन्ने मुखले, अनि यता चाहिँ सहकारी ठगी सम्बन्धी मुद्दा सबै फिर्ता लिएर चाहिँ के चाहिँ मान्यता? पार्लियामेन्ट्री डेमोक्रेसीमा लामो बोल्ने होइन क्या, छोटो बोल्ने, गहकिलो शब्द बोल्ने, जसलाई व्याख्या गर्यो भने 8 पाना 9 पाना कागजले पनि नपुग्ने त्यस्तो खालको ल्याङ्ग्वेज हो।
त्यसले भ्याउँदैन होला क्या उहाँको त्यो, अझै त्यसलाई एक्सप्लेन गर्ने, त्यसलाई चाहिँ एलाबोरेट गर्ने भन्ने त।
स्टाइल पनि कत्रो नरम है। मलाई सबभन्दा मन परेको यो सुझाव होइन, चेतावनी हो। Don't mess it up. अब
ड्याम गुड है।
यसपटकको अब के अरे सदनमा बोल्दाखेरि मलाई काङ्ग्रेसको चाहिँ नि हाम्रो भीष्मराज आङदेम्बेको होइन, अनि त्यसपछि मलाई के अरे अर्को के अरे प्रचण्डको पनि केही हदसम्म ठिक लाग्यो, केही हदसम्म न। भीष्मराज आङदेम्बे त मेरो मुटु छुएको।
है।
भीष्मराज आङदेम्बेलाई म पर्सनली चिन्दछु, धेरै पटक भेटेको छु। तर गिरिजा र काङ्ग्रेसको महान नेताहरूको चाहिँ आवासनपछि जनजातिले चाहिँ बोल्दो रहेछ भन्ने मलाई मेरो विश्वास हो। आज त्यहाँ चाहिँ के भन्छ, गिरिजा भइदिएको भए, देउवा भएको भए, रामचन्द्र पौडेल भइदिएको भए त्यो अवसर उहाँले पाउनु, आफ्नो चाहिँ शक्ति, आफ्नो त्यो क्षमता प्रदर्शन गर्न उहाँले सक्नुभयो कि।
जीवनभरि नै नि उहाँ पुस्ता पुस्ता हो नि त उहाँ त, फेरि काङ्ग्रेस पुस्तैनी काङ्ग्रेस हो उहाँहरू होइन।
हजुर, त्यही त। अनि यस्तो मिठो बोल्नुभयो मलाई होइन, यति राम्रो बोल्नुभयो। यस असाध्यै भाषा पनि त्यही ढङ्गले होइन, असाध्यै सामान्य एउटा बच्चाले पनि बुझ्ने गरेर। पार्लियामेन्ट्री भनेको त्यस्तो टाइपको हो क्या, त्यो स्टन्ट एकछिन देखाएर एकछिन डाङ्डाएर डुङडुङ गरेर होइन।
Now Harka साम्पाङले लिड गरिरहनु भएको पार्टी श्रम संस्कृति पार्टी, जो चाहिँ अहिले देशको पाँचौँ ठुलो शक्तिको रूपमा पनि छ, त्यो पार्टीलाई तपाईँले कसरी हेरिरहनु भएको छ? किनकि धेरैवटा पार्टी तपाईँले देख्नु भएको छ क्या जीवनकालमा। तपाईँ अब क्रियाशील राजनीति नै 30औँ 35औँ वर्ष त गर्नुभयो तपाईँले आफ्नो जीवनकालमा, तपाईँको जीवनको आधी समय त राजनीति तपाईँले बिताउनु भएको छ नि त। त्यो भएर कस्तो देखिरहनु भएको छ तपाईँले
मेरो सुझाव छ, त्यो पार्टी अन्य केही पार्टीसँग त्यो मिल्न पर्छ।
भनेको?
सम्भव भने त्यो पार्टी उज्यालो पार्टीसँग मिल्न पर्छ।
कुलमान घिसिङज्यूसँग।
सम्भव छ भने उहाँले हिजो भन्नुभयो, धर्मनिरपेक्ष, सङ्घीयता, समावेशी, यो गम्भीर विषय छ, यसलाई नजरअन्दाज दखलअन्दाज गर्न पाइँदैन भनेर चेतावनी दिनुभएको छ। त्यो मुद्दा भोग्ने पार्टीसँग त उहाँ त एकता हुनु पऱ्यो नि कि सङ्गठन।
तर त्यो मुद्दा मिल्नेहरू पनि स्वार्थी छन् भन्छ क्या।
त्यो सुन्नु त छ ए बाबा, राजनीति भन्ने कुरा, राजनीति सुन्नुहोस् न, राजनीति निस्वार्थ छ, सुन्नुहोस् न, राजनीति निस्वार्थ छ भन्यो भने त्यो गलत झुटो हो।
तपाईँले छोडी आएकै पार्टीको हालत त्यो छ हेर्नु, जसले चाहिँ आफूलाई मसिया सम्झिन्थ्यो क्या त्यो मुद्दाको।
राजनीति स्वार्थ हुन्छ, कोही व्यक्तिगत स्वार्थ हुन्छ, त्यो गलत हो। व्यक्तिगत स्वार्थमा राजनीति गर्ने मान्छे हुन्छन्, त्यो गलत हो। तर मुद्दामा स्वार्थ भएर काम गर्नु त ठिक हो नि त। उहाँले दुईवटा कुरा स्वार्थीपूर्ण कुरा, राजनीतिक स्वार्थीको कुरा गरेको कि म सङ्घीयता, गणतन्त्र र समावेशिताको पक्षमा छु, यसमाथि कसैले दखलन्दाज गर्छ भने म छोड्दिनँ भनेपछि त्यो त उहाँको स्वार्थ हो। त्यस्तै स्वार्थ राख्ने पार्टीसँग राजनीतिक एकीकरण के को हुन्छ भने मुद्दा मिलेको आधारमा हुन्छ। सहकार्य भयो, सिद्धान्त मिल्यो भने पार्टी एकीकरण गर्ने। किन भन्दा कि उहाँले आफ्नो सङ्गठन विस्तारलाई अबको 5 वर्षमा रासोपाको भन्दा पनि शक्तिशाली बनाउने हो भने पार्टी सङ्गठनलाई चाहिँ गाउँ गाउँमा चाहिँ वडा तहसम्म व्यापक गर्ने त्यो अभियानको रूपमा लानु पर्यो होइन। अब होइन भन्यो भने भएका पार्टीहरूलाई चाहिँ इन्लार्ज गर्दै जाने भने त्यही ढङ्गले। किन भन्दाखेरि अब पार्टीगत रूपमा लाग्ने नेपालमा जम्मा 3 करोड नेपालीमा मलाई जहाँसम्म लाग्छ 40-50 लाख पनि मान्छे छैन होइन।
छैन।
त्यही मान्छे गरी काङ्ग्रेसमा गएछ, त्यही मान्छे एमाले गएछ, त्यही गएछ माओवादीमा गएछ, त्यही मान्छे भन्नु भने अब जस्तै रासोपाभित्र स्वतन्त्र यो जेनजी मुभमेन्टमा आएका मान्छे भनेको औँलामा गने पनि थियो।
काङ्ग्रेससँग कति छ?
त्यो एउटा चाहिँ त्यो के अरे प्याट प्याट कराउने त्यो के अरे त्यसको नाउँ आर्जु देउबाको छेउमा गएर फोटो खिचाएर छ, शेरबहादुर देउबाको छेउमा एउटा केटीसँग चाहिँ एउटा मान्ने केटीसँग चाहिँ हाँसिरहेको एउटा देखाउँछ, उसको नाम म जान्दिनँ है। त्यस्तो त्यस्तो टाइपको मान्छेहरू छ
होइन, ठिक छ, तपाईँले केपी खनालको कुरा गर्नुभयो होला।
होइन। त्यही कारणले मैले के भन्छ, हर्क साम्पाङ इन्लार्ज हुनुपर्छ, उहाँको पार्टी विस्तार हुनुपर्छ। आगामी निर्वाचनमा एउटा चाहिँ बहुमत अहिलेको वर्तमान भन्दा पनि चौगुना मत चाहिँ फलाङ चाहिँ छलाङ मार्नुपर्छ। तर त्यो चाहिँ खालि यतिको अवस्थामा बसेर चलायमान हुनुपर्छ। चलायमान भनेको कि वडा तहसम्म आफ्नो चाहिँ नीति सिद्धान्त मान्नेको सङ्गठन विस्तार गर्न जानु पर्यो, कि होइन भने त्यो।
त्यो मुद्दा मिल्नेहरूसँग सहकार्यबाट अगाडि बढ्नु पर्यो।
हर्क साम्पाङलाई तपाईँको यो सुझाव हुन्छ दाइ। तपाईँसँग गर्नुपर्ने निकै कुराहरू थिए, गरियो होइन। आजका खास तपाईँसँग अनौपचारिक रूपमै चाहिँ कुरा गरियो। खास यो तपाईँसँग अन्य अन्तर्वार्ताहरू गर्दै गर्दाखेरिका कुराहरूभन्दा अलिकति फरक तरिकाले नै गऱ्यौँ। निकै कुराहरू हामीले गरेका छौँ। तपाईँले अन्तिममा जाँदा जाँदै मलाई दिनुपर्ने सुझाव केही छ जुन चाहिँ मैले एडमायर गरौँ र अर्कोचोटि सुधारौँ क्या?
अब त्यही हो, अब मैले तपाईँलाई दिने, तपाईँ एउटा चाहिँ विदेशबाट यत्रो कोरियामा बसेर काम गर्नुभयो, आएर नेपालमा कुनै एउटा व्यवसाय गर्नु खोज्नुभयो होइन। अब व्यवसायको पक्ष पाटो मैले तपाईँलाई एज ए भाइको रूपले निकै गाइड पनि गरेँ। विदेशबाट आउने मानिसहरू विदेशलाई कल्पना गरेर विदेशमा भैँसी पालेको, विदेशमा खेतीपाती गरेको कल्पना गरेर नेपालमा गर्छ, तर नेपालको स्थिति र विदेशको स्थिति आकाश जमिनको फरक छ होइन। प्रत्येक कुरा चाहिँ जस्तै भाटभटेनी जिरोबाट सुरु गरेर भाटभटेनीको साहुजी तपाईँलाई विशाल बजार त्यो नगर जहाँ अहिले भाटभटेनी त्यसको एउटा कुनामा सानो फ्रिज राखेर घिउ बेच्थे, सामान बेच्थे र हाम्रा सामानहरू किनेर गाडीभित्र हालिदिन्थे भन्दा तपाईँ पत्याउनुहुन्न। उहाँको श्रीमती त्यस्तो टाइपको थियो। पछि कुनै एउटा पोइन्टमा ए मेरो यो श्रीमानले त मेरो भयभरको सम्पत्ति जागरमा राखेर डिपोजिटमा राखेर पैसा गरगहना सबै चाहिँ हाम्रो चाहिँ धितोमा छ भन्ने सम्म पनि अवस्थामा पुगेर त्योबाट बन्दै बन्द। त्यही कारणले जिरोबाट नै हामीले सुरु गर्नुपर्छ। वाट ठुलो स्केलमा भन्दा पनि सानो उबाट त्योमा थप्दै थप्दै इँटा थप्दै जाने काम गर्नुपर्छ।
हजुर।
जुन तपाईँले एउटा चाहिँ अहिले मिडिया लाइनमा तपाईँले गर्नुभएको छ, सुरुमा चाहिँ तपाईँ आफै दौडेर जानुभयो, आज तपाईँले एउटा सानो एउटा स्टुडियो बनाउनु भएको छ, मेरो शुभकामना छ होइन।
हजुर।
र प्रश्नहरू गर्दाखेरि पक्षपाती नभएर होइन, सिङ्गो झन् मुद्दाको पक्षपाती होइन, पीडितको पक्षमा तपाईँले आवाजहरू उठाउनु होला होइन। तपाईँको यो चाहिँ जुन मिडिया होइन को चाहिँ हजुर सुन्ने पत्रिका होइन, यो चाहिँ सुन्न यो चाहिँ अरबौँ खरबौँको पत्रिका बन्न सकोस्।
सुन्ने पत्रिका, सुन्ने पत्रिका। हजुर।
त्यो भनेको मतलब त्यत्रो साह्रो चाहिँ श्रोता दर्शक भएको चाहिँ त्यो के अरे मिडिया बन्न सकोस्, शुभकामना छ होइन। र कमसेकम हे मधुकर चामलिङको इन्टरभ्यू भनेपछि सब कान ठाडो पारेर होइन, एकदम आँखा खोलेर चाहिँ त्यो चाहिँ अन्तर्वार्ता सुन्न चाहिँ तयारी होस्, यही म शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद दाइ, नमस्कार।
नमस्ते।